प्रणाम जी उपस्थित सम्पूर्ण सुन्दर साथजीको नूरी चरण कमलमा। प्रथम लागू दो चरणको धनिए न छुडायो किन, लाख तली लाल एडिया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 27औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 25 गते, तदनुसार अगस्त 10 तारिक 2025 आइतबार। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार आदरणीय श्री महात्मा श्री प्रेमानन्दज्यूप्रति, उपस्थित महात्माजन, आचार्यगण, गायक गायिकाज्यूहरू, सङ्गीतकार सङ्गीतज्ञहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासासहित फेसबुकसम्म आएर जोडिनुहुने सम्पूर्ण सज्जनवृन्द एवं महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:30 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरिदिनु हुन र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुन्दर साथजी, हामी श्रीमुख बितक साहेब चर्चा श्रवण गर्दैछौँ र यो बितक चर्चा गर्ने क्रममा, सुन्ने क्रममा हामी अष्ट प्रहरको सेवा पूजा र प्रथम पहरमा हामी पुगिसकेका छौँ सुन्दर साथजी। र प्रथम प्रहरमा पुग्दै गर्दाखेरि अष्ट प्रहरको मङ्गलाचरण जब प्रारम्भ हुँदछ, यस मङ्गलाचरणमा हामीले श्रवण गर्यौँ मै बर्जो तीन बेर धनीले साक्षात धाम धनीले बङ्गलाजीमा उपस्थित हुने सम्पूर्ण सुन्दर साथजी 5000 जमात सुन्दर साथी 5000 सुन्दर साथ हुनुहुन्छ। प्रत्येक दिन चर्चा हुँदछ, बिहानदेखिको बेलुकासम्मको सेवा छ सुन्दर साथी र सेवा डिभाइनेसन छ, अर्थात् डिभाइड गरेर आफ्नो आफ्नो सेवामा तल्लीन हुनुहुन्छ सुन्दर साथी। 22 भन्दा बढी डिपार्टमेन्टहरू छत्रसाल महाराजले, लालदास महाराजले हेर्नु हुँदछ र सम्पूर्ण सुन्दर साथीको कुन समय कति बजेदेखि कति बजेसम्म सेवा छ यो सम्पूर्ण म्यानेजमेन्ट गर्नुहुँदछ सुन्दर साथी। र यो 10 वर्षको जागनी ब्रह्माण्डको जागनी लीलाको अन्तिम चरण र जागनी राजको लीला सुन्दर साथजी। र यसमा उपस्थित हुनुहुने त्यस बेलाका सुन्दर साथजीहरू भाग्यमानी, एकदम अहोभाग्य हुनुहुन्छ सुन्दर साथी। साक्षात धामधनीलाई नजरले, आफ्नो बाहिरी दृष्टिले, आत्मदृष्टि र अन्तर्दृष्टि त छँदैछ, बाह्य दृष्टिले साक्षात धामधनीको दर्शन हुँदथ्यो सुन्दर साथी श्री 5 पद्मावतीपुरी धाम पन्नामा। जसले जस्तो रूपमा दर्शन गर्नको लागि चाहँदछन्, कसैले ब्रजको रूपमा, कसैले राजको रूपमा, कसैले अरबको रूपमा, कसैले धनी श्री देवचन्द्रजीको रूपमा, साक्षात मूल मिलावाको स्वरूपमा दर्शन पाउँदथे। जसले जस्तो चाहना गर्दथे त्यो दर्शन पाउँदहुन्थ्यो। अहिले पनि सुन्दर साथी हामीले चाहे अनुसार राज्यले दिदार दिनुहुन्छ। यसको लागि के गर्नु पर्यो त? बस एक पटक याद गर्नु पर्यो। राज्यले 10 पटक जी जी हजुर हजुर भन्नुहुन्छ सुन्दर साथी। यसको लागि वितक चर्चा, वाणी चर्चा श्रवणको आवश्यकता छ। आउनु सुन्दर साथी, अब ढिला नगरिकन आजको चर्चा प्रारम्भ गर्नको लागि म श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय महात्मा श्री प्रेमानन्दज्यूलाई सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै चर्चा प्रारम्भको लागि म अनुरोध गर्दछु भने यो लिङ्कलाई सबैजनामा सेयर गरौँ। सुन्दर साथी प्रणामजी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की सच्चिदानंद। प्रथम लागू चरण को धनिये न छोड़ायो खिन, लाक तले लाल एड़ियां मेरे जीव के ही जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल नवाल रखूं नेत्रे, मेरे जीव के ये ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामत कहे साथ जी, भया चर्चा का वखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। सच्चिदानंद पार ब्रह्म की जय। श्री महामत कहे सुनो साथ जी, ए पोहर एक की विरत, जो होत है तापर सोए बताऊं जुगत। दूसरा पहर, अब कहूँ दूसरे पहर की सेवा साथ कीजे, जिन भांत जो होत है हक मेहर उतरी ए, हक मेहर उतरी। प्रणाम जी। सुन साक्षात प्राण प्रियतम सच्चिदानंद धामधनी आत्म का दुल्हा श्री राजी, धामधनी श्री राजी का अत्यंत लाडला प्यारा प्राण संबंधी सुंदर साजी, हामी पन्नाजीसम्मको जागरण लीलाको समग्र घटना श्रवण गरेर हिजोबाट अष्टप्रहरको सेवामा प्रवेश गरेका छौँ। आठै प्रहर सुन्दर साथजीले धामधनी श्रीजी साहेबजीलाई कसरी अक्षरातीतको साक्षात स्वरूप मानेर सेवा गर्नुभयो, त्यो सेवाको समग्र विवरण यो 8 प्रहरको सेवामा वर्णन गरिएको छ। यसमा पहिलो मंगलाचरण आयो। मंगलाचरणमा धामधनी श्रीजी साहेबजीले अब यो लगभग पाँचौं दिनको अन्तिम अन्तिमको लीलाको क्रममा आफ्नो स्वरूपको पूर्ण पहिचान आफ्नै मुखबाट, यहाँसम्म त धामधनीले स्वयंलाई छिपाइरहनु भएको थियो, स्वयंलाई लुकाइरहनु भएको थियो। तर आज जब धामको अष्टप्रहरको सेवा सुरु हुँदैछ, यस खेलमा आएका ब्रह्म आत्मा, ती आत्माहरूको जागनी कसले गर्दैछ अनि ती आत्माहरूलाई जगाउनका लागि निज धामबाट आउनेवाला स्वरूप को हो, उनले कस्तो प्रकारको परमधामको दिव्य प्रेम र दिव्य ज्ञानको अनुभूति गराएर सुन्दर साथको आत्मा जागृति गराउँदैछ भन्ने कुराको स्पष्ट पहिचान यहाँ आफ्नै मुखबाट दिनुभयो कि चाह करे खेल देख्ने कि मैं बर्जो तीन बेर। तिमीहरूले खेल हेर्ने इच्छा व्यक्त गर्दा मैले तिमीहरूलाई परमधाम मूल मिलावामा चाहिँ 3 पल्टसम्म रोक्ने प्रयास गरेँ, 3 पल्टसम्म रोकेँ, तिमीहरू जिदमा आयो र मैले खेल देखाउने हुकम अक्षरलाई ब्रह्माण्ड बनाएर चाहिँ बनाउने हुकम दिएर यो मायाको खेलमा मैले लिएर छु। यहाँ आफैले स्वयं भन्नुभयो। अब यहाँ आफूले आफूलाई लुकाउनु भएन। मै बर्जे तीन बेर। धामधनीलाई जब जामनगरबाट सुन्दर साथले थोरथोरै रूपमा चिन्दै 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 सुरतमा आइपुगेपछि सद्गुरु धनी श्री देवचन्द्रजी को भित्र विराजमान हुनुहुन्छ, बिहारीजी या श्री मिराज ठाकुरजी भित्र भन्ने कुरा सुन्दर साथले चाहिँ के गरे त भन्दाखेरि आपसमा विचार विमर्श गरे। जागनीको क्रमलाई हेरे, कोबाट कति सुन्दर साथ जाग्दैछन्, कोबाट परमधामको दिव्य ज्ञानको प्रकाश कति फैलिँदैछ, कहाँबाट कसरी फैलिँदैछ, यी सबै कुरालाई विचार गर्दाखेरि सुन्दर साथले श्रीजी भित्र चाहिँ अर्थात् मिराज ठाकुर इन्द्रावतीको आत्मामा चाहिँ अक्षरातीत श्री राजजी श्यामाजी दुवै स्वरूपलाई देख्नु र यहाँबाट जागनीको समग्र कार्यलाई आफ्नो शिरमा लिनु भनेर सुन्दर साथले अर्जी गर्छन्। त्यहाँदेखि धामधनीले खुल्ला रूपमा, अहिले त आफूले आफूलाई लुकाएर नै गरिरहनु भएको थियो, अब खुल्ला रूपमा सुन्दर साथको जागनीको कार्य लिएर अगाडि बढ्नुहुन्छ अनि भन्नुहुन्छ, यदि म मेरो स्वार्थको लागि दौडिँदैछु भनेदेखि यो जागनीको कार्य छैन। यदि म परमधामका ब्रह्म सृष्टिलाई जगाएर परमधाम लिएर जानका लागि यो मेहनत गर्दैछु भनेदेखि पक्कै पनि यो मेहनतले रङ्ग ल्याउँछ भनेर सुरतबाटै भन्नुभयो र प्रस्थान गर्नुभयो। आज पद्मावतीपुरी धाममा आइसकेपछि महाराजा छत्रसालजीले युगल स्वरूपको रूपमा चिनेर चाहिँ आरती युगल स्वरूपको उतार्नुभयो। अब पन्नाजीमा जब सुन्दर साथ सेवामा जुट्दछन् तब सुन्दर साथलाई पहिचान दिनुहुन्छ कि मै त हो नि तिमीहरूलाई खेलमा लिएर आउनेवाला, मैले नै परमधाम मूल मिलाउँ तिमीहरूलाई, मसँग तिमीहरूले जित गरेको थियो, मसँग तिमीहरूले थियो, मसँग खेल हेर्नको लागि तिमीहरूले मलाई चाहिँ प्रार्थना गरेका थियौ। विविध जति जे कुरा छन् स्पष्ट रूपमा यहाँ वर्णन गरिदिनु भयो। अब त्यो प्रकरणमा हामीले राज्यको स्वरूपलाई अझै पूर्ण रूपमा हामीले जान्न सक्छौँ। यसपछि अब पहिलो प्रहरको सेवा, त्यसमा सेवाको जे जति क्रम थियो यो हामीले श्रवण गरेर आयौँ। अब दोस्रो प्रहरमा हामी प्रवेश गर्दैछौँ। यो 9 बजेदेखि 12 बजेसम्मको समयलाई चाहिँ दोस्रो प्रहर भनिन्छ। एक प्रहरमा 3 घण्टा हुन्छ। अब कहूँ दूसरे पहर की सेवा साथ की जे जिन भात जो होत है हक मेहर उतरिए। दो बाजू पलंग के बैठत लाल केशव दास फुरमान हदिसा पढ़न की राज रिझावन आस। अब श्रीजीको पलङको दुवैपट्टि लालदासजी अनि केशवदासजी बस्नुहुन्छ, जहाँ चाहिँ चर्चाको बेलामा कुरान र हदिस तथा भागवत आदि पढेर चाहिँ धामधनीलाई सुन्दर साथले रिझाउँछन्। धामधनी परमधामको शोभाको वर्णन गर्नुहुन्छ। सबै ब्रह्ममुनि मिलेर प्रियतम अक्षरातीतद्वारा दिएको यस अखण्ड सुखलाई ग्रहण गर्दछन्, आत्मसात गर्दछन्। धामधनी बडा प्रेमसँग चाहिँ प्रेमपूर्वक भन्नुहुन्छ, जयन्ती काकालाई शीघ्रातिशीघ्र बोलाइयोस् भन्नुहुन्छ। किनभने जयन्ती काकाको काम चाहिँ के त भन्दाखेरि श्रीजीको पलङको दुवैपट्टि रेल राख्ने काम हुन्छ, जहाँ चाहिँ धेरै धर्म ग्रन्थहरू चाहिँ राखिएका हुन्छन्। किताब खाना रखत है संदूका सब साज, सेवा करे स्नेह श्री राज रिझावन काज।
हजुर हमेशा रहते हैं थैलिए पैसे, हुकुम होए ताए दे वही काका सेवा करेंगे। जयन्ती काकाले के गर्नुहुँदो रहेछ त भन्दाखेरि सन्दुक भनेको बक्सामा धेरै धर्म ग्रन्थहरू राखिएका हुन्छन्। धामधनीलाई रिझाउनका लागि यो सेवा बडा प्रेमसँग निभाउनुहुन्छ। उहाँले चाहिँ जति बेला जुन किताब चाहियो त्यतिखेर मगाउनुहुन्छ। अनि फेरि जयन्ती काकाको थैलीमा चाहिँ हमेसा सधैँभरि दुई चार पैसा चाहिँ एकदम राखिरहनुहुन्छ। अनि त्यो थैली बोकेर धामधनीका अगाडि सन्मुखमा खडा हुनुहुन्छ। जति बेला पैसाको काम पर्छ जयन्ती काकालाई धामधनी याद गर्नुहुन्छ। बागजी भाइ बागजी ले आवत आगे धरे जंगोटा, श्री राजा रिझके लेवत वास्ते बैठक ओटा। जब धामधनी श्रीजी साहेबजी पलङमा बस्न जानुहुन्छ त्यति बेला चाहिँ बागजी भाइले के गर्छन् भन्दाखेरि जङ्गोटा लिएर आउँछन्। जङ्गोटा भनेको काठको एउटा टेक्न, हातले टेक्ने एउटा सहारा लिने वस्तु हुन्छ। त्यसलाई लिएर चाहिँ त्यो हातमा समाएर चाहिँ धामधनी चाहिँ गएर विराजमान हुनुहुन्छ। पंजाब बनमाली दास का देवे श्री राज के हाथ सुन्दर सुभग शोभित खजुले सुख पात, बोलो श्री प्राणनाथ प्यारे की। अब हेर्नुहोस् धामधनीको सेवामा सुन्दर साथले कसरी कुन प्रेमले रिझाए। धामधनी चर्चा गर्नुहुन्छ, चर्चा गर्दा गर्दै पिठ्युमा कतै चिलाउँछ, जहाँ चिलाउँछ त्यहाँ हात पुग्दैन। श्रीजी यसरी कन्याउने प्रयास गर्नुहुन्छ तर हात पुग्दैन। अब यी बनमाली दासले के गर्छन् भन्दाखेरि काठको हात बनाएर पन्जा बनाएर चाहिँ अलिकति लामो बनाएर चाहिँ श्रीजीलाई चाहिँ हातमा थमाइदिनुहुन्छ, ताकि धामधनी चाहिँ बडा आरामसँग त्यो चिलाएको ठाउँमा डढेलोमा जहाँ हात पुग्दैन त्यहाँ चाहिँ कनाउन एकदम आरामसँग सक्नुहुन्छ भनेर यो सेवाको लागि बनमाली दासले चाहिँ पन्जा बनाएर दिनुहुन्छ। दुन्दराय कुरानको टीका लिएर चाहिँ सुनाइरहनुहुन्छ। धामधनीको सन्मुख हमेसा यी बस्दछन् सुनाउनका लागि परमात्माको वाणी। खुस खत किताब लेखके पहुँचावत पैगाम वास्ते फर्ज उतरने पहुँचाया खलक तमाम। दुन्दराय राम्रो एकदमै सुन्दर ह्यान्डराइटिङ भनौँ न अहिले, अब सुन्दर राइटिङमा चाहिँ सुन्दर अक्षरमा ती पत्रहरू लेख्नुहुन्छ, श्रीजीको सन्देश चारैतिर पुर्याउनुहुन्छ। यो सेवा उहाँले आफ्नो कर्तव्यलाई पुरा गर्ने उद्देश्यले पनि सम्हाल्नुहुन्छ, जसमा चाहिँ चारैतिर धामधनीको दिव्य वाणी तारतम ज्ञानको सन्देशलाई पुर्याउने कार्य हुन्छ। कहिलेकाहीँ यो काम गोविन्द रायले गरे अनि टेकचन्द्रले गरे। अब यिनीहरूले के गरे त भन्दाखेरि आएर चाहिँ धनी श्री देवचन्द्रजी तथा उनका साथमा धर्ममा सर्वस्व समर्पित गर्नेवाला सुन्दर साथको चाहिँ बीतक जुन पहिला भएको घटना हो त्यो बीतक पढेर सुनाउँदछन्। और बद्रीदास बैठता वाका लिखा वर्ष एक सेवा है इनकी और काम की अनेक। बद्रीदास चर्चामा बस्नुहुन्छ, उहाँले एक वर्षसम्म प्रतिदिनको घटनाक्रम के के हुन्छ भन्ने कुरा चाहिँ लेखेर तयार गर्नुहुन्छ। पोहोकर बद्री सामिल सेवा कर्त जोए देवीदास बानी लिखे पढ राज रिझावे जे। बद्रीदास पुष्करणका जो सुन्दर साथ देवीदासजी तारतम वाणी लेख्नका लागि जब धनी चर्चा गर्नुहुन्छ, कहिलेकाहीँ सुन्न नपाएको जुन चाहिँ वाणीका चौपाईहरू अनायास धामधनीका मुखबाट निस्किन्छन्, त्यसलाई चाहिँ सबैले सम्मिलित गर्छन् लेखेर। अब यी विभिन्न प्रकारका सेवामा सुन्दर साथ उपस्थित छन्। वाणी लेख्नका लागि केही सुन्दर साथ तयार छन्, जसमा चाहिँ मथुरा, तिमर, परशुराम यिनीहरू एकदम ध्यानपूर्वक चर्चा सुन्छन्। जतिखेर जे वाणी अवतरण हुन्छ तुरन्त उनीहरू नोट गर्दछन्। पद्मिया और बिरिया और सुरसिंह मकनिया लिखत हैं जुगते कलाम सनन्द। पद्मिया, बिरिया, सुरसिंह, मकनिया यी सबै सुन्दर साथ चाहिँ युक्तिपूर्वक धामधनीका मुखारबिन्दबाट अवतरण हुनेवाला वाणीलाई चाहिँ लिखित रूपमा कागजमा उतार्छन्। हिरामन भाइ बडा प्रेमसँग धर्म ग्रन्थको सार रूप यस वाणीलाई लेख्ने काम गर्नुहुन्छ। मोहना अति मोहसो लेखे पढे भले भात। मोहना भाइ बडा लगनका साथमा वाणी लेख्नुहुन्छ। यी लेख्ने कार्यमा सुन्दर साथ जुट्नुभएका छ। जतिखेर जहाँ चौपाई उत्रिन्छ चर्चा गर्दा या बैठकमा ती सबै लेख्ने काम यी सुन्दर साथले गर्दछन्। भवन भाइ अडग बैठत गिरधर सुने यह बात। हरिदास बैठत बानी लिख्ने काज, पुस्तक लिख घर में धरे कोई ताले वाले के काज। हरिदासजी वाणी लेख्नका लागि हमेसा सधैँ अगाडि आएर बस्नुहुन्छ। उहाँको सेवा यो थियो। तारतम वाणीको अलग अलग ग्रन्थमा चाहिँ तारतम वाणीलाई अलग अलग ग्रन्थमा लेखेर चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफ्ना घरमा राख्नुहुन्थ्यो। किनकि भविष्यमा आउनेवाला कोही पनि सुन्दर साथ जो चाहिँ भाग्यमानी हुन्छ उसलाई चाहिँ यसले फाइदा दिन्छ, लाभ पुर्याउँछ र यो वाणीको उनीहरूले चाहिँ लाभ लिन सक्छन् भनेर चाहिँ पछि आउने सुन्दर साथका लागि आफ्ना घरमा त्यसरी वाणी लेखेर राख्नुहुन्थ्यो। भागवत गीता के रहस्य काट दिखावे राजा हजुर हमेशा रहते हैं मिश्र गोविंद जी इनका गीता भागवतका दुवैका प्रसङ्गलाई बडा मिठो तरिकाले चर्चामा धामधनी स्पष्ट रूपमा रहस्य खोलिदिनुहुन्थ्यो। गोविन्द मिश्र चर्चाको महत्त्वपूर्ण प्रसङ्गलाई लेख्नका लागि श्रीजीका छेउमा सधैँ तयार रहनुहुन्थ्यो। जब महाराजा छत्रसालजी आउनुहुन्छ, चर्चामा बस्नुहुन्छ, बडा प्रेमसँग धामधनीका मुखारबिन्दबाट भएको यो वाणीको चर्चा चाहिँ उहाँले श्रवण गर्नुहुन्छ। धामधनी अत्यधिक मिठो भाषामा, मिठो वाणीमा, मिठो रसले परिपूर्ण भएको चर्चा सुनाउनुहुन्छ सुन्दर साथलाई। वेद शास्त्र कतेव ग्रन्थका सबैका साक्षीहरू दिएर चाहिँ चर्चा सुनाउनुहुन्छ, जसलाई सुनेर चाहिँ सुन्दर साथ बडा आनन्द विभोर हुन्छन्। जब श्रीजी चर्चा गर्नुहुन्छ, मुरलीधर उहाँ सामु बसेको हुनुहुन्छ, मुरलीधर आएर चाहिँ चर्चा बडा प्रेमसँग सुन्दछन्। जब ना आसन नेत्र डगा वहीँ रहे दृष्टि दृष्टि जुडाए। अनि मुरलीधर भाइ आएर के गर्छन् त भन्दाखेरि श्रीजीको सन्मुख बस्नुहुन्छ अनि आफ्ना आँखा चाहिँ श्रीजीका आँखामा जुदाएर एकदम एकरो नहल्लिकन यसरी बस्नुहुन्छ चर्चा सुन्नका लागि। कहिले हेर्ने सुखधाम के वर्णन होत रसाल, श्री महाराजा रिझत होत दिल खुसाल। जब धामधनी परमधामको अति मधुर वाणी वर्णन गर्नुहुन्छ, तब सुन्दर साथ निज धामको सुख सागरको अनन्त लहर जसरी आउँदछ त्यस्तै प्रकारको सुखको सागरबाट लहर स्वरूप यो सुखको अनुभव आफ्नो हृदयमा गर्दछन् सुन्दर साथले। महाराजा छत्रसालजी चर्चाको रसमा यति प्रेम मगन हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, जसको हृदयमा बडा आनन्द प्राप्त भइरहेको छ। अनेकौं प्रकारका चर्चामा शास्त्र र भागवतका वचनका साक्षीहरू दिएर चाहिँ भागवतका 40 प्रश्नका रहस्य पनि स्पष्ट गर्नुहुन्छ धामधनीजी। प्राणनाथजी चर्चामा जब परम तत्त्वका कतिपय गुह्य रहस्यलाई उजागर गर्नुहुन्छ, साक्षीको रूपमा सम्झाउनुहुन्छ साक्षी दिएर, ब्रह्माण्ड शून्य पार के पहुँचे अक्षरवतन। यस अतिरिक्त परब्रह्म धामधनीसँग सम्बन्धित कीर्तनको पनि जति पनि कीर्तन उत्रिन्छन् तिनीहरूको पनि चर्चा गर्नुहुन्छ। ऐसा दिया देता है कई पुरावत साख और जो साधों की भाख भाख कई लाख। चर्चाका प्रसङ्गमा धामधनी अनेकौं ग्रन्थहरूको साक्षी दिएर चाहिँ अनेकौं भाषामा वर्ण्य सन्तको वाणीहरूको पनि साक्षी उद्धृत गर्दै गर्दै यथार्थ सत्य जुन कुरा छ त्यसको चाहिँ परिचय दिनुहुन्छ। वेद कतेबको दुइटैको वर्णन गर्नुहुन्छ, जुन चाहिँ आजसम्म ब्रह्माण्डमा कसैले पनि गर्न सकेको छैन। यो काम धामधनी चाहिँ सुन्दर साथका लागि समग्र धर्म ग्रन्थको वेद पुराण पुराण बाइबल सबैको रहस्य खोलेर चाहिँ एक सत्यको परिचय दिनुहुन्छ। चर्चा चित्त दे होता है श्रवणा देत सब साथ, हेत कर कहते पकड़ के सैया हाथ। धामधनी बडा प्रेमपूर्वक चर्चा गर्नुहुन्छ, जसको श्रवण सुन्दर साथले बडा प्रेमपूर्वक चर्चा बसेर चर्चा श्रवण गर्नुहुन्छ। ब्रजनयन अनि चञ्चल दास हमेशा चर्चामा उपस्थित हुन्छन्। यी दुवै भाइ चर्चाका रसमा उनीहरू यति डुब्छन्, उनका मुखबाट केही पनि बोली पनि आउँदैन, त्यस्तो प्रकारले मगन भएर चर्चा सुन्दछन्। श्री प्राणनाथजी को रस भरिएको जुन वाणी, अत्यन्त मिठो वाणी, अत्यन्त मिठो चर्चा, यस प्रेम रसमा सबै सुन्दर साथ सराबोर भइरहेका हुन्छन्। चैन होता है चित्तको कोही नै सुख, कोही नै ए सुख बोल। सुन आफ्नो हृदयमा जुन आनन्द आउँछ धामधनीको चर्चा सुनेर, यति बेलाका सुखको वर्णन, यति बेलाको जुन सुखको चाहिँ तौल हो, संसारका कुनै पनि वस्तुमा गर्न सकिन्न। कहाँ कहूँ इन जुबान की जो हेत कर फुरमाए, ऐनिस जुगल स्वरूप कर वर्णन को दिखाए। धामधनी श्री प्राणनाथजी आफ्नो मधुर्य वाणीबाट परमधामको वर्णन गर्नुहुन्छ, युगल स्वरूपको वर्णन गर्नुहुन्छ, युगल स्वरूपको शोभा श्रृङ्गारको वर्णन गरेर सुन्दर साथका हृदयमा त्यसको अनुभव गराउनुहुन्छ। अब यहाँ जुन चर्चा हुँदैछ युगल स्वरूपको परमधामको शोभाको वर्णन, यसमा स्वयं अक्षरातीत नै धामधनी नै त्यो स्वरूपको वर्णन, श्रृङ्गारको वर्णन गर्नुहुन्छ। अरू को छ यहाँ गर्ने? स्वयं बसेर गर्नुहुँदैछ परमधामको स्वरूपको वर्णन। अनि यो चर्चालाई, यो श्रृङ्गार वर्णनलाई आफ्नो हृदयमा उतार्नेवाला पनि सुन्दर साथ हुन्, यसलाई लिनेवाला पनि सुन्दर साथ भन्नेवाला धामधनी श्रीजी साहेब स्वयं। सुख बतावत धाम को दुख बतावत खेल, जगावत है जुगत से तीसरे तकरार लैला। यो तेस्रो जागनीको ब्रह्माण्डमा युक्तिपूर्वक धामधनी परमधाम अनन्त आनन्द र सुखको सागर हो। संसार जुन चाहिँ छ त्यो चाहिँ असत्य जड दुःखको रूप हो भन्दै भन्दै सुन्दर साथलाई सम्झाउनुहुन्छ। अनि भन्नुहुन्छ, हे सुन्दर साथजी, तपाईहरू यस खेलको हो होइन, यो मायावी खेलको स्वरूप होइन, तपाईहरूको आफ्नो मूल घर परमधाम हो। तपाईहरूको इच्छा पुरा गर्नका लागि यस तेस्रो जागनीको ब्रह्माण्डमा मैले लिएर आएको हुँ। ब्रजरासमा तिमीहरूको इच्छा पुरा भएन। सबै कुरा सम्झाउनु हुँदैछ। तिस वास्ते ए तीसरा दिखाया तुमको ये मेरी तीनों सूरत खेल में आई जे। इच्छा अधुरो रहनुको कारणले गर्दाखेरि तेस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्डमा मैले लिएर आएँ र यो तेस्रो पल्टको पालामा चाहिँ मेरा तीन सुरत बसरी मल्की अनि हक्की स्वरूपको रूपमा चाहिँ यस संसारमा आएका हुन्। पहिले ल्याया कलामको इशारा तेरा मुझे हक रुअल्ला किल्ली ल्याइया इमाम खोल दिखाया बुजुर्ग। पहिलो बसरी सुरत मोहम्मद साहबले राज्य महाराजको चाहिँ परमधामको जुन बात हो त्यो सांकेतिक रहस्यलाई चाहिँ सांकेतिक रूपमा ती रहस्यहरू कुरानमा आए, मोहम्मद साहबले वर्णन गर्नुभयो। मल्की सुरत सद्गुरु धनी श्री देवचन्द्रजीबाट सबै धर्म ग्रन्थको रहस्य खोलेर चाहिँ तारतम ज्ञानको चाबी प्रदान गर्नुभयो सुन्दर साथलाई। अनि हक्की स्वरूप श्री प्राणनाथजीले समग्र धर्म ग्रन्थको रहस्य खोलेर चाहिँ एक सोलिला अद्वैत दिव्य ब्रह्मपुर अखण्ड परमधामको पहिचान समग्र सुन्दर साथ र समग्र ब्रह्माण्डका मानव मात्रलाई गराउनुहुन्छ। पाँचौं रोज रब के सिखावत कर प्यार, अब हम धाम चलत है तुम हुजो होशियार। धाम धनी श्री साहेबजी चर्चामा पाँचौं दिन ब्रज रास अरबको देवचन्द्रजीको अनि श्री प्राणनाथजीको स्वरूपबाट हुनेवाला जुन चाहिँ लीला हो त्यसको प्रेमपूर्वक वर्णन गर्नुहुन्छ। अनि सुन्दर साथलाई यो शिक्षा पनि सिखापन पनि दिनुहुन्छ कि अब मेरो सुर्ता आत्मिक दृष्टि परमधामलाई देख्न जाँदैछ, अर्थात् परमधामको दर्शनको लागि म सुर्ता रूपमा प्रस्थान गर्छु, अर्थात् म ध्यानमा बस्दछु कि परमधाम ध्यानबाट मात्रै देखिन्छ। सुन्दर साथलाई यो सिखापन दिनुहुन्छ। तपाईहरू सबै सावधान सचेत भएर बस्नुहोस्, अर्थात् मायामा फसेर बसिरहने होइन। मायाको खेलमा आए तापनि परमधामको पहिचान भएपछि परमधामको ध्यानमा डुबेर परमधामको अनन्त सुखलाई आफ्नो हृदयमा भर्ने हो। दिन कयामत के कहे थे सो आई शरत सुभान, ए बात मोमिन जाने जाए देवे हक ईमान। कुरानमा क्यामतको समयको जुन चाहिँ क्यामतको समय आउँछ भनेर जुन वर्णन गरिएको थियो, भनिएको थियो, त्यो कुरा अब पूर्ण हुन आयो। यसमा सबैलाई अखण्ड मुक्ति दिनेवाला परब्रह्म परमात्मा लौकिक अलौकिक ज्ञानलाई लिएर संसारमा चाहिँ आएर संसारमा त्यो ज्ञान फैलाउनु हुँदैछ। जुन कुरो मोहम्मद साहबले 1100 वर्ष पहिले नै कुरानमा भन्नुभएको थियो। ठुला ठुला सात क्यामतका निशानहरू जाहेर हुन्छन् जब परब्रह्म परमात्मा आउनुहुन्छ भनेर कुरानमा लेखिएको छ। अनि कुरानको अनुसार चारै वसियत नामाहरू मक्काबाट चाहिँ यहाँ आए, संसारमा सारा कुरो फैलियो। तर इमाम मेहदी स्वरूप स्वयं अक्षरातीत धाम धनीले सारा संसारलाई तारतम वाणीको प्रकाशमा परमधामको अखण्ड सुखको भागीदारी हुनका लागि निमन्त्रण दिनुभयो स्वयं अक्षरातीतले। आजुज माजुज जाहेर भयो हो गया सूरज मगरब दावा हुई जाहेर देखेकी दुनियाँ अब। आजुज माजुज दिन रात यो पनि जाहेर भयो, मगरबबाट सूर्य उदय भयो, अर्थात् हिन्दुस्तानमा तारतम ज्ञानको प्रकाश भयो। दावा हुई जाहेर काना दज्जाल जाहेर भयो। यो सारा संसारले आफ्ना आँखाले यी सबै निशानीहरूलाई देख्नेछन्। भई लडाई दज्जाल सो करी मोमिन और इमाम सो अब होसी जाहेर देख सी खलक तमाम। अज्ञान रूपी राक्षस दज्जाल को संग ब्रह्म आत्माहरूको चाहिँ जुन चाहिँ धर्म युद्ध भयो, अक्षरातीत धाम धनी श्री प्राणनाथजीको चाहिँ सन्देश दिनका लागि के कुरानको अनुसार आखुल जमा इमाम मेहदी साहेब प्रकट भइसक्नुभयो। यो सन्देश दिन औरंगजेबको दरबारमा सुन्दर साथ गए। यहाँ पनि कलियुगी शैतानले चाहिँ सुन्दर साथसँग धेरै नै युद्ध गरेको हामीलाई यो कुरो बितक साहेबबाट एकदमै स्पष्ट थाहा छ। ईसा और इमाम लडे दज्जाल सोजो र मर्ते दज्जाल पुकारिया पडा खलक में सोर। सद्गुरु धनी श्री देवचन्द्रजी तथा श्री प्राणनाथजीले तारतम ज्ञानद्वारा माया को जुन चाहिँ आफ्नो शक्ति थियो त्यो शक्तिसँग चाहिँ मायाको शक्तिसँग चाहिँ युद्ध गर्नुभयो। जस तारतम ज्ञानद्वारा अज्ञान रूपी राक्षसको अस्तित्व नै समाप्त भयो। यो कुराको खबर सारा संसारमा एकदमै कति छिटो बिजुलीको जस्तो रूपले फैलिन पुग्यो।
असराफिल आएके गावे अल्लाह कलाम, असराफिल फरिस्ताले परमधामको दिव्य वाणीलाई संसारमा फैलाइरहेको छ। सुर फुका संसारमै होए 40 वर्षौं तमाम। अनि विक्रम सम्वत 1735 देखि 1775 सम्म चाहिँ यो 40 वर्षमा परमधामको अलौकिक ज्ञानको सुर अर्थात् ध्वनि प्रसारण भयो। बोलो श्री प्राणनाथ प्यारे की। ए नसियत गिरो पर होत है रात दिन। धामधनी यस प्रकार सिखापन परमधामका सुन्दर साथलाई रात दिन पन्नाजीमा दिइरहनुहुन्छ। ए विचार सम्झाइ खास गिरोह संयन, जो परमधामको दिव्य आत्मा हो त्यसैले धामधनीको यो सिखापनलाई ग्रहण गर्दछ। अर्श इलाही खजाना करते हैं सरप, जिन ताल लिखा सो पावही और न लेवे एक हरप। धामधनी आफ्नो परमधामको ज्ञान रूपी यस अखण्ड धनलाई सबैका हृदयमा निर्मल बनाएर, सबैको हृदयलाई निर्मल बनाएर बसाउन चाहनुहुन्छ। अनि जसको भाग्यमा यो धन लेखिएको हुन्छ त्यसैले मात्रै आफ्नो हृदयमा त्यसलाई राख्न सक्छ अर्थात् प्राप्त गर्न सक्छ। यिन चर्चा में बोलन की काहू न रहे मजाल, भानने को ठाडा रहे सोही करे दज्जाल। जब स्वयं अक्षरातीत धामधनी आफ्नो चर्चाद्वारा परमधामको अखण्ड आनन्द प्रेमको रस वर्षाइरहनु भएको छ। यति बेला सब सुन्दर साथ आनन्द विभोर भएर चर्चा श्रवण गरिरहेका छन्। अब यो चर्चाको बेलामा कसैको बोल्ने ताकत छैन श्रीजीसँग अगाडि बसेर। श्री महामत कहे ए साथ जी सुनियो चित्त दे तुम, अब आरोगन के बखत का हुआ है हुक्म। अब यो चर्चा भएको बेला चाहिँ कसैले यहाँ विघ्न पुर्याउने क्षमतै छैन, कसैले त्यहाँ बोल्ने ताकतै राख्दैन। अब धामधनी श्री प्राणनाथजी अक्षरातीत श्री महामतीजीको रूपमा यहाँ के भन्नुहुन्छ भनेदेखि, ए सुन्दर साथजी, यो कुरा ध्यानसँग सुन्नुहोस्, चित्त दिएर सुन्नुहोस्। अब म अगाडि चाहिँ आरोग्ने जुन चाहिँ समय भयो, भोजन ग्रहण गर्ने जुन समय भयो, त्यहाँ के के कसले कस्तो प्रकारको सेवा गर्छन् श्रीजी साहेबजी धामधनीको, त्यो म तपाईँहरूलाई सुनाउँछु। राजभोग बोलो श्री प्राणनाथ प्यारे के। अब कहूँ आरोगन की उठत समय झिलन, पीछे आरोगन के कहूँ सेवा जो संयन। अब दोपहरको भोजन लीला सुरु हुन्छ 12 बजे पछिको। त्यति बेला धामधनी श्री साहेबजी स्नानको लागि निक्लिनुहुन्छ, उठ्नुहुन्छ, सबै सुन्दर साथले उहाँलाई उठाउँदछन्। त्यसपछि भोजन लीला हुन्छ। भोजन लीलामा जुन जुन सुन्दर साथले जस्तो जस्तो प्रकारको सेवा गर्नुभयो त्यो सेवाको वर्णन गर्दैछु भनेर महामती भन्दैछ। दोय घडी दोय पहर, दो घडी दोय पहर में बाकी रही जब बाई हनुमन्त अर्ज करे थाल ल्याउन् कि तब। दोपहर हुनका लागि 2 घडी समय जुन चाहिँ बाकी थियो अर्थात् 11:15 बजिसकेको थियो, तब हनुमन्त बाई आएर श्रीजीलाई चाहिँ प्रार्थना गर्छिन् कि हे धामधनी, यदि हजुरको अनुमति भए भोजन लिएर आउँ, भोजनको समय भइसकेको छ, यदि अनुमति पाउँछु भने म भोजनको थाली लिएर आउँछु नि श्रीजी भनेर चाहिँ बिन्ती गर्नुहुन्छ। हुकम किया हकने जाए के ल्याओ थाल, आए आए बाईजी सो कया होए के खुसाल। धाम धनीले आदेश गर्नुभयो, जाओ थाली लिएर आओ, खाना भोजन लिएर आओ। यो सुनेर हनुमन्त बाई आएर चाहिँ बडा खुसीसँग बाइजुराजलाई चाहिँ धाम धनीले चाहिँ आज्ञा गर्नुभयो भनेर सुनाउनुहुन्छ। अर्ज की सेवा मिने पहले कमलावती, त्यस पछि लाडुबाई, पछि हनुमन्त करते। धाम धनीलाई भोजन ग्रहण गर्ने बेलामा चाहिँ प्रार्थना गर्थे। पहिला चाहिँ कमलावतीले गरिन्, त्यसपछि यो सेवा लाडबाईले, त्यसपछि हनुमन्त बाईको हातमा यो सेवा आयो। धामधनी हुकम गर्नुहुन्छ, अब धोती वस्त्र इत्यादि तेलहरू लिएर आओ, अनि अब नुहाइधुवाइ गरेर अनि मात्रै म सुन्दर साथमा भोजन ग्रहण गर्न बस्छु। सेवा के शामिल मिलो तब आऊं तुम्हारी गैल, तब लो मोको चर्चा से काहे करता हो भंग, तब साथी सेवा के कहे श्री बाईजी अर्ज करे अर्धांग। तबसम्म तिमीले तेल वस्त्र धोतीहरू त्यति ल्याएको छैन, त्यो ल्याउन अलिकति समय लाग्छ, त्यति बेलासम्म म चर्चा गरेर सुनाउँछु, मलाई त्यो चर्चामा किन डिस्टर्ब गर्छौ भनेर चाहिँ भन्नुहुन्छ। अनि सुन्दर साथ भन्छन्, बाईजीले प्रार्थना गर्नुहुँदैछ धामधनी, समय भइसक्यो भोजनको भनेर फेरि अर्जी गर्छन्। जयन्ती दास आएके बात करे बीच कान, अर्ज खास गिरो कि दिए त कर पहिचान। यति बेला जयन्ती दासजी आउनुहुन्छ, श्रीजीको छेउमा आएर कानमा बिस्तारै केही कुरा गर्नुहुन्छ, अर्थात् ब्रह्म सृष्टिको विशेष प्रार्थना धामधनीसम्म चाहिँ पुर्याउनुहुन्छ। कोही कोही सुन्दर साथले के भन्न चाहेका हुन्छन् भन्न सक्दैनन्, त्यो कुरो आएर श्रीजीलाई जयन्तीजीले चाहिँ भन्नुहुन्छ।
उठत राजा झिलन को बैठत चौकी पर, सखियां तेल लगावत चारों तर्फ फिर। धामधनी जब स्नानका लागि उठ्नुहुन्छ त्यति बेला चौकी लगाइएको हुन्छ, धामधनी चौकीमा गएर विराजमान हुनुहुन्छ। सुन्दर साथले उहाँलाई चारैतिरबाट चाहिँ घेरेर चाहिँ कसैले तेल लगाउँछन्, कसैले मालिस गरिदिन्छन्। यो प्रकारको सेवा सुन्दर साथबाट धामधनीको हुन्छ। तेल की सेवा में गोदावरी गंगा राम कटोरी भर के ल्याओ इनका इन सेवा में विश्राम। अब यो तेल ल्याउने सेवा चाहिँ गोदावरी भाइ र गंगा राम भाइको हो। कटोरीमा भरेर तेल लिएर आउँछन् अनि यस प्रकार सुन्दर साथले आनन्दसँग धामधनीलाई तेलको मालिस गरिदिन्छन्। स्नान के समय में हो त तेल मर्दन अगरदास गुलजी करे साथी जो सेवन। जब धामधनीको स्नान गर्ने बेला हुन्छ तब श्रीजीको शरीरमा चाहिँ तेलको मालिस हुन्छ। यो सेवा चाहिँ अगरदासजी र गुलजी भाइले विशेष रूपमा गर्नुहुन्छ। यस सेवामा बन्सी, सीताराम यी सुन्दर साथीहरू सामेल रहन्छन्। अनि तेल बाँड्नको लागि बचेको जुन चाहिँ मालिस गरेर बाँचेको रहेको तेल हुन्छ त्यो चाहिँ प्रसादको रूपमा बाँटिदिन्छन्। यो काम गङ्गारामजीले गर्नुहुन्छ सुन्दर साथजीलाई। धोती पोती पीताम्बर लालदास ल्याए, मानक ताते जलको ल्याई कर बनाए। यति बेला पीताम्बर भाइ लालदासजी धोती आदि वस्त्रहरू लिएर आउनुहुन्छ। मानिक बाई आएर स्नान गराउनका लागि तातो पानी सहन सक्ने खालको तातो पानी लिएर आउनुहुन्छ स्नानको लागि। गङ्गाराम अनि भगवान जे गरम जल यति धेरै तातो छ भने त्यसमा ठन्डा जल मिलाएर चाहिँ ठिक्क सामान्य बनाएर श्रीजीको सेवामा अगाडि लिएर आउँछन्। झिलन रङ्ग सुहामणा गावे कन्नड गङ्गाराम बाई तारा सामी झिलत गावे केटेक साथ तमाम। अनि हारे झिलन रङ्ग सुहामणा यो वाणीमा चौपाई छ। यो प्रकरण सुन्दर साथले चाहिँ गायन गर्दछन्। यतिखेर धामधनीलाई स्नान गराउने बेलामा चाहिँ त्यति बेला कन्नड गङ्गाराम यो सुन्दर गायन गर्छन् वाणीको। ताराबाई पनि साथमा छिन्, अरू कति कति सुन्दर साथले आएर चाहिँ साथमा स्वरमा स्वर पुर्याउँछन्। मानबाई श्रीजीलाई स्नान गराउनका लागि चौकी लिएर आउँछिन्, ठुलो चौकीमा बसाएर चाहिँ अनि श्रीजीलाई स्नान गराइन्छन्। अनि त्यसमा चाहिँ रतनबाई आएर त्यो चौकीको अगाडि एउटा सानो अर्को चौकी पनि राखिदिन्छन्। पावडिया चन्दन की ल्याई बाई रतन तले पावडा चादर पटली पर ए रतनबाईका काम। रामबाई श्रीजीका लागि चन्दनको खराउ लिएर आउनुहुन्छ अनि खराउ अगाडि राखिदिनुहुन्छ। रतनबाईले सबैभन्दा पहिला च्यादर बिछाउनुहुन्छ, त्यसमाथि पटली राखिदिनुहुन्छ, पटलीको माथिबाट पावडा बिछाइन्छ अनि खडाउ दुईटै खडाउ पावडामा राखिदिनुहुन्छ, जो धामधनी आएर चाहिँ खडाउ पहिरनुहुन्छ। चन्द्रवा उपर तान तेजो बाई राम चौकी उपर चादर ल्याई मानिक बाई बिछावन। श्रीजी जब स्नान गर्नुहुन्छ त्यतिखेर स्नान गर्ने स्थानमा चाहिँ चन्दवा माथिबाट लगाइन्छ, चन्दवा एकदम चारतनक बनाएर चन्दवा लगाइन्छ। यो सेवा रतन बाईको हो। मानिक बाई चौकी माथि बिछाउने चादर लिएर आउँछिन्। मानिक बाई श्रीजीलाई चाहिँ लोटामा पानी भरिभरिकन प्रेमपूर्वक हालेर चाहिँ जिउमा लगाइदिएर स्नान गराउनुहुन्छ। लालदास यसमा सामेल हुनुहुन्छ। बडा प्रेमसँग श्रीजीलाई चाहिँ पानी लगाएर चाहिँ पानी हालेर चाहिँ स्नान गराउनुहुन्छ। छबिलदास वृन्दावन अङ्ग पोछत समय झिलन लाल बाई देत है करे सेवा होए मगन। छबिलदास वृन्दावन भाइ यिनीहरू स्नानपछि श्रीजीको चाहिँ शरीर पुछिदिनका लागि चाहिँ बडा प्रेम भावले अगाडि बढ्दछन्। यति बेला रुमाल लिएर लालबाई आएर चाहिँ जिउ पुस्ने रुमाल दिनुहुन्छ। अब महाराजा छत्रसालजी आउनुभयो, यतिखेर हात पक्रेर चाहिँ श्रीजीको चाहिँ अङ्ग पुछिदिनुहुन्छ रुमालले। रुमाल लाए ल्याए लालबाई श्री बाईजी पोछत अङ्ग प्रेमदास सामेल रहेकै सखिया सेवेसँग। लालबाईजी रुमाल लिएर आउनुहुन्छ, श्री बाईजी आएर धामधनी श्रीजी साहेबजीको अङ्ग पुछिदिनुहुन्छ। पोस्नेवाला पनि कतिजना सुन्दर साथ हेर्नुहोस् त, प्रेम सेवा एकदम दिलमा भाव भरेर चाहिँ प्रेम सेवा गर्दछन्। यति बेला प्रेमदासजी पनि आएर यो सेवामा सामेल हुन्छन्। अरू कतिजना सुन्दर साथ यो सेवामा एकदम प्रेमसँग आएर धामधनीको जिउ पुछिदिने काम, विविध सेवा जो छ त्यो गर्दछन्। घेर के ठाडी रहे फिरते गिर्दवा जल लोटा ललिता पर सब कपडे दिए भिगाए। सुन्दर साथ श्रीजीको चारैतिर वरिपरि उभिएका छन्। अनि यति बेला हिँड्दा हुँदी वरिपरि सेवा गर्दाखेरि सुन्दर साथ श्रीजीले यति बेला के गर्नुहुन्छ, लोटामा पानी पुरा भरेर चाहिँ ललिता सखीमाथि चाहिँ छ्यापिदिनुहुन्छ। ललिता सखी सामु उभिएकी हुन्छन्, लोटा भरेर पानी छ्यापिदिनुहुन्छ ललिता सखीको माथि, सारा कपडा भिज्दछन्। सुन्दर साथ बडा प्रेममा आनन्द विभोर भएर हाँस्दछन्, प्रेम लीला हुन्छ त्यहाँ एउटा। हाँसी हुए इन समय सब सैया करे कलोल, श्री राज रसना सो मीठे कहते बोल। शोभादास झिलन में लोटपोट होवै जल, निर्गुण भेकर तै साफ दिल निर्मल। श्रीजीद्वारा स्नान गरिएको जुन चाहिँ बग्दै गरेको पानी हुन्छ, त्यसमा शोभादासजी आएर के गर्छन् भन्दाखेरि मस्तीसँग लुटुपुटु गर्छन्, त्यो पानीमा एकदम लडीबडी गर्छन्। सेवादास जुन चाहिँ स्नान गरेर बग्दै गरेको पानी हुन्छ। निर्गुण भेकर तै साफ दिल निर्मल, औलिया लीला जो कहे नफस के दुश्मन, सो सिफत इनमें जो कही मोमिन। यस्ता यस्ता परमहंसहरूको कुरानमा चाहिँ कस्तो रूपले वर्णन गरिएको छ भन्दाखेरि यिनीहरू औलिया लीला कहा गया, अर्थात् आफ्नो इन्द्रियको चाहनाहरूलाई मार्ने यिनीहरूले शत्रु मान्दछन्। यही महिमा ती ब्रह्म आत्माहरूको चाहिँ कुरानमा लेखिएको छ, जो चाहिँ मायावी विषयबाट हमेसा अलग्गै रहेका हुन्छन्। केशवदास बानीले बाँचत यिन समय, लालदास कुरान की आयत करे रोशन। यति बेला केशवदासजी तारतम वाणीको उच्चारण गर्नुहुन्छ, लालदासजी कुरानको कुनै कुनै अरू आयतहरूको रहस्य स्पष्ट गर्नुहुन्छ। पीताम्बर पहिनावत लाल प्रेमदास धाम धनीलाई चाहिँ पीताम्बर आएर ल्याएर पहिनाइदिन्छन्। महाराजा छत्रसालजी आउनुहुन्छ, अनि पीताम्बर आउनुहुन्छ, के अरे प्रेमदासजी आउनुहुन्छ। पाव पियो पावड़े चलत रतनबाई के, पनही जोड़े जड़ाव की धरे बल्लभदास आगे। जब धामधनी रतनबाईद्वारा बिछाइएको पावडामाथि हिँड्नुहुन्छ, त्यति बेला दुवै चरण कमलमा चाहिँ नङ्ग जडिएको चाहिँ के हुन्छ भन्दा खडाउ सुन्दर साथजीले चाहिँ ल्याएर राखिदिएको हुन्छ। यो सेवा बल्लभदासजीको। एक पावडा रेशमी दिपा बिछावत, दिपा बाई आएर रेशमी पावडा बिछाउनुहुन्छ, धामधनी त्यसमाथि बडा प्रेमसँग हिँड्नुहुन्छ। रसोईको समय भयो अब। पावडे बकाई के चलत लटकनी चाल, सँग सैया घेरे के बानी गाउँमे रसाल। बकाई भाइद्वारा बिछाइएको पावडामा धामधनी बडा प्रेमभरी चालमा हिँड्नुहुन्छ, लटकमटक एकदम चालमा। त्यति बेला सुन्दर साथ आएर चाहिँ घेरेर मधुर वाणीको गायन गरेर श्रीजीलाई खुसी बनाउँछन्। दोना पत्तल बनाउनको काम चाहिँ खेमदासजीको यो सेवा। सीतारामजी यीसँग साथमै छन्, अटुट विश्वास र प्रेमको साथमा धामधनीको सेवा गर्दछन्। श्रीजीको थालमाथि चारजना सुन्दर साथले चाहिँ चन्द्रवा तानेर खडा हुन हिँड्छन्। अर्थात् भोजनको थाली जब लिएर हिँड्दै हुन्छ, त्यतिखेर श्रीजीको भोजनको थालीमा माथिबाट केही नपरोस् भनिकन चाहिँ चन्द्रवा माथिबाट उडाइन्छ। ए सेवा धनबाई के आवे रसोई के समय। यो चाहिँ सेवा धनबाईको यस्तो प्रकारको व्यवस्था धनबाईले चाहिँ गरेको छ रसोईको बेलामा। थाल बडी रुपे की आसबाई बनाई कर हेत, श्रीजीका लागि चाँदीको ठुलो थाल बनाइएको छ। यो आसबाईद्वारा अर्थात् लालदासजीद्वारा चाहिँ यो बनाइएको। धोए रुमाल सो पुछके बाईजी अपने हातों ले त थालीलाई धोइन्छ, धोएपछि रुमालले मजाले पवित्र रुमालले पुछिन्छ। अनि यो सेवा चाहिँ कसले गर्छ भन्दाखेरि बाइजुराजले स्वयं गर्नुहुन्छ। कटोरे कञ्चन चाँदी एके 10 धरे पिरते, धोए पोछे रुमाल सो वास्ते तरकारी के। अब थालको भित्रपट्टि सुनका चाँदीका कटोराहरू चाहिँ वरिपरि राखिन्छ। अनि यी कटोराहरूलाई पनि धोइधाइ गरिकन पहिला रुमालले पुछिन्छ अनि सब्जीहरू त्यसमा राखिन्छ। और राजभोग थाल में धरत हेत कर प्यारा, और कटोरे सैन की कहे हुजो खबरदार। चाँदीका थालीमा दोपहरको भोजन बहुत प्रेमपूर्वक सजाइएको छ। श्री बाईजीले सब्जी आदि कटोरीहरू त्यसमा राख्नुहुन्छ, सुन्दर सावधानीसँग चाहिँ त्यो बर्तनलाई लिएर आउनुहुन्छ। श्री बाईजी आवत आरो गाउने मध्याह्नको ले थाल। अब मध्याह्नको समय भयो, बाइजुराज थाली लिएर आउनुहुन्छ। तुलसी, राधा, रुक्मणी यी सुन्दर साथ पनि सँगसँगै आउँछन्। श्री बाईजी के आगे पावडा बिछावत करना गादी, बिहारी दास धरे करे सेवा जान अपना। बाईजी जब हिँड्नुहुन्छ त्यतिखेर अगाडि अगाडि पावडा बिछाउनुहुन्छ। कर्णाबाई आएर चाहिँ बिहारी दासजी आफ्नो विशेष सेवा मानेर चाहिँ धामधनीलाई गादी लगाउनुहुन्छ। बिहारी दास बिछाइया आगे तखत के गादी चाकले रेशमी और दो बाजु तकिए। बिहारी दासजीले तखतमाथि गादी बिछाउनुहुन्छ, त्यसको दुवैपट्टि रेशमी चाक्ला गलिचा बिछाइएका हुन्छन्। अनि त्यो चाक्लाको दुईपट्टि चाहिँ के हुन्छ भन्दाखेरि सिरानी राखिएको हुन्छ, तकियाहरू। श्रीजी चाकले पर आकर विराजमान, तिन पर आन विराजत दो बाजु बैठनहार, एक बाजु लालबाई दुजी धनबाई खबरदार। जब श्रीजी चाक्लामा आएर चाहिँ विराजमान हुनुहुन्छ त्यति बेला दुवैतिर हात पक्ड्ने सेवा चाहिँ सुन्दर साथ खडा हुन्छन्। आएर एकतिर लालबाई अनि अर्कोतिर चाहिँ धनबाई बडा प्रेमपूर्वक हात समाएर धामधनीलाई बसाउँछन्।
यता खम्मा ललिता बोलत इनकी सेवा ए और सन्मुख गावन को मुकुन्दास बैठे। यति बेला ललिता सखी आएर चाहिँ धामधनीले सबैको धामधनीको जुन चाहिँ उच्चारण गर्नुहुन्छ कस्तो प्रकारले भन्दाखेरि धामधनीले सबैलाई मङ्गल गरून् भनेर चाहिँ खम्मा भनेर चाहिँ खम्मा खम्मा भनेर चाहिँ आवाज लगाउनुहुन्छ। अर्थात् धामधनीको कृपा सबैमा बर्सिरहोस्, सबैमा मङ्गल बनोस् भनेर चाहिँ यस्तो आवाज लगाउनुहुन्छ। सन्मुख बाणी गाउनका लागि मुकुन्ददासजी आएर बस्नुहुन्छ। कन्नड भाइ आउनुहुन्छ, परमानन्द आउनुहुन्छ, बिन्दा पनि सामेल छन्, गङ्गाराम सामेल छन् यसमा। मानबाई आएर अगाडि चौकी राख्नुहुन्छ। धर्या झालर लगा रुमाल उपर बिछावत, चौकीमाथि बडा प्रेमपूर्वक रुमाल बनाए बुनेर चाहिँ राखेको हुन्छ, जसमा झालरहरू झुम्का लागिराखेका हुन्छन्। थाल धरी ता उपर श्री बाईजी बैठे पास। अब त्यसमा श्रीजीको आरोग्ने जुन थाल छ भोजन ल्याइएको त्यो थाल राखिन्छ। बाईजुरा साथमै छेउमा बस्नुहुन्छ। आइजी सन्मुख बैठे त थाल ल्यावे कर विश्वास। त्यति बेला भोजनको थाली त्यहाँ राखिन्छ। बाइजुराज छेउमा बस्नुहुन्छ अनि बाइजुराजकी माताजी पनि आएर चाहिँ सामुन्नेमा छेउमा बस्नुहुन्छ, जसको चाहिँ धनीमा अटुट विश्वास छ। श्री बाईजी अब भोजनको थाल लिएर आउनुहुन्छ, धामधनी भोजन आरोग्नुहुन्छ। लै मानक चिलम्ची श्री बाईजी हात पखाल त रुमाल लेके लाल बाई लोवत। अनि मानिक बाई आएर चिलम्ची ल्याउनुहुन्छ, जसमा चाहिँ हात धुवाउने काम गरिन्छ। श्री बाईजी स्वयं आफै हात धुलाउनुहुन्छ। धामधनीको सेवा बडा प्रेमपूर्वक सबैले गरिरहेका छन्। सैयन मिलामे गिरोसे आवत आरोगने थाल शङ्कर सेवामै हाजिर राजा आरोगत दिल खुसाल। श्रीजीलाई भोजन गराउनका लागि बाइजुराज सुन्दर साथ अनि आफ्ना आफ्ना कोठा रुमबाट मन्दिरबाट आउँछन् बङ्गलाजीमा। यति बेला शङ्कर श्रीजीको सेवामा उपस्थित छन्। धामधनीलाई बडा प्रसन्न भएर भोजन गराउँदैछन्। मिलावे शयन के जयन्ती दास सिरदार, सुन्दर साथमा जयन्ती दास सबैका प्रमुख हुनुहुन्छ। सेवा करे सब साथ के उपलिए टहलको खबरदार। सुरजमन रसोईमै रता था दिन रात। अब सुरजमन भाइ रसोईको सेवामा दिन रात खटिएका छन्। ऊ दिन रात रसोईको सेवा बडा निष्ठा भावसँग गर्दछन्। रुमाल कसी दल शिर पर मानक बाँधे कर हेत। मानिक भाइ आएर श्रीजीका शिरमा चाहिँ बडा भावसँग चित्रकारी गरिएर बनाइएको रुमाल चाहिँ बाँधिदिनुहुन्छ। श्री राजा बाता करे गुजसो मिठी रचना कर देत। अनि धामधनी बडा प्रेमसँग उनीसँग बात मिठो मिठो बात गर्नुहुन्छ, परमधामको सुखको अनुभूति गराउनुहुन्छ अनि कतिवटा गुह्य कुरा पनि मानिक भाइलाई सुनाउनुहुन्छ। रुमाल कसिदेका आरोगते उठावे लालबाई सेवा करे उडतै न समय। श्रीजी जब भोजन गरिरहनु भएको हुन्छ त्यति बेला लालबाईजी आएर चाहिँ कसिदा भनेको चित्रकारी गरिएको चाहिँ रुमाल त्यो शिरमा ओढाइदिनुहुन्छ। धामधनी त्यसलाई बडा प्रेम हुन्छ। मथुरी बाई बडा प्रेमसँग गुलाब जल लिएर चाहिँ गुलाब जलले भिजाएर चाहिँ रुमाल दिनुहुन्छ। अनि बिन्दी करे तिलक बीच श्री राजा देत भैयाती। अब अनि त्यसपछि तिलक लगाइदिनुहुन्छ, दुईटा रेखाको बिचमा सानो बिन्दी थोप्लो क्या त बिन्दी, त्यस्तो तिलकको दुई रेखाको बिचमा चाहिँ बिन्दी बनाइदिनुहुन्छ। बडा प्रेम सेवा गर्नुहुन्छ। मथुरी हिमोती थाल ल्यावत पारे अपने अपने सेवा में दो शामिल कछु चुक न जान अपने। मथुरी बाई हिमोती बहिनी आफ्ना आफ्ना पालामा चाहिँ थाल लिएर आउँछन्। धामधनीको सेवामा एकदम सम्मिलित हुन्छन्। यिनीहरूबाट कुनै पनि भुल हुँदैन। सधैँ श्रीजी भोजन गर्ने बेलामा चाहिँ श्री बाईजी चाहिँ छेउमै बस्नुहुन्छ। धामधनी अब जे सकियो आफ्नो इच्छा अनुसार त्यो वस्तु ल्याऊ ल्याऊ अलिकति चाहिँ मगाउनु पनि हुन्छ। बाईजीलाई चाहिँ हुक्म गर्नुहुन्छ। हात करके हेत सो श्री बाईजी पर्सन हार साग तरकारी अथाने आरोगत बात विहार। बाईजू प्रेमपूर्वक धामधनीलाई चाहिँ आफ्ना हातले भोजन पस्किदिनुहुन्छ। आनन्दपूर्वक बात गर्दै गर्दै धामधनी चाहिँ एकदम भोजन ग्रहण गर्नुहुन्छ, साग सब्जी अचार इत्यादि। लाल केशव बैठे त दोनों बाजु के चौपाई लेखे चित्त सो आरोगत फुर्मावे जे। अब भोजन गर्दा गर्दै चाहिँ कति बेला मुखबाट चौपाई प्रकट हुन्छ, ती चौपाई वाणीका लेख्नका लागि लालदास केशवदास चाहिँ बडा ध्यानसँग बसेका हुन्छन्। यति बेला गोकुल भाइ पनि त्यसमा सम्मिलित हुन्छन्। यति बेला गोकुल हाजरिन समय बाता करे बनाए इलम हदिसा साहिदी कहते चित्त लाए। श्री प्राणनाथजीका समक्ष यी दुवैजना चाहिँ आएर उपस्थित हुन्छन्। गोकुल भाइ पनि आउँछन्। पुरा एकदम मनदेखि नै हदिसहरूको साक्षी दिइदिकन चाहिँ धामधनी चाहिँ सबै सुन्दर साथसँग त्यहाँ बात गर्नुहुन्छ। आरोगते प्रथम देते बाइयों को प्रसाद, राजा राम हेर्दछ पावे इनको स्वाद। भोजन गरिसकेपछि श्रीजी सबैभन्दा पहिला महिला सुन्दर साथलाई चाहिँ प्रसाद दिनुहुन्थ्यो। राजाराम भाइले यो सेवा बडा आनन्दका साथमा गर्दथे। रतनबाई मुङले आई ल्याई पूर्वाई प्रवीण और साथ सब ल्यावत सब सेवामै आदिना। पूर्वाई रतनबाई मुङ लिएर आउँछन् धामधनीका सेवामा चाहिँ बडा सेवामा बाँधिएका छन् यी सुन्दर साथीहरू, एकदम प्रेमसँग सेवा गर्छन्। यति बेला सुवाबाई, सीताबाई, प्रेमबाई रुमाल लिएर आउँछन् अनि रुमाल हल्लाइदिन्छन्। जब धामधनी भोजन आरोग्नुहुन्छ, त्यो रुमाल हल्लाउनुको तात्पर्य चाहिँ केही झिँगा भुसुनाहरू इत्यादि आएर नबसुन् भनेर। छत्र लिए ठाडे रहे ए बल्लभ दास करी, रुमाल ठाडो डुलावत ए सेवा करी बिहारी। त्यति बेला श्रीजीको शिरमाथि छत्र लिएर बल्लभ दासजी खडा हुनुहुन्छ, बिहारी दासजी चाहिँ रुमाल हल्लाउने काम गर्नुहुन्छ, डुलाउने काम। धर्मबाई सेवा धर्मको निष्ठापूर्वक पालन गर्नुहुन्छ अनि रोटी ल्याउनुहुन्छ। बडा प्रेमसँग चाहिँ एकदम फुलेका रोटीहरू बनाएर गरम गरम आउनुहुन्छ धामधनीका लागि। दायाँ बायाँ बैठत खड्गो हनुमन्त भण्डारन, श्रीजीका दायाँ बायाँ खड्गो बाई, हेमन्त बाई, भण्डारी सबै आएर चाहिँ वरिपरि बस्दथे। श्री बाईजी वस्ता मगावत दौड ल्यावे दिल देमन। धामधनीलाई चाहिएका वस्तु के के मगाउनुहुन्छ बाईजीहरूले इसारा गर्नुहुन्छ, दौडी दौडिकन उनीहरू सागसब्जी इत्यादि जे मगाएको छ त्यो लिएर आउँछन्। सुन्दर साथ धामधनीका वरिपरि घेरेर बसेका छन्। जस्तो प्रकारले मौरीले राणालाई घेर्दछ, सन्मुख सबै बसेर धामधनीको कति बेला बाणीको चौपाई आउँछ, कति बेला के प्रसङ्गमा कुरा गर्नुहुन्छ, कति बेला कुरामा हँसाउनुहुन्छ। जल अध बीचमे देवे छबिलदास पिक्तानी तले धरत बल्लभ मोमिन खास। भोजन गर्ने बेलामा चाहिँ बीच बीचमा चाहिँ छबिलदासजीले चाहिँ जल दिनुहुन्छ। बल्लभ भाइ परमधामका ब्रह्ममुनि हुन्, जसले चाहिँ जसको सेवा चाहिँ के त भन्दाखेरि जीवनको आधार मानेर सेवा गर्नुहुन्छ। उहाँले चाहिँ कुल्ला गराउने काम गर्नुहुन्छ। अनि तखतको मुनिबाट चाहिँ सामान नजिकै चाहिँ पिकदानी पनि राखिएको हुन्छ। हजुर में हमेशा दोए रहे पिकदान ठाडे रहे हजुर में सन्त शङ्कर बडा इमान। श्रीजीका तखतका मुनिबाट चाहिँ दुईटा पिकदान सधैँभरि एकदम तयार रहन्छन्। सन्त दास र शङ्कर भाइले चाहिँ धामधनीमाथि अटोट इमान लिएर चाहिँ यो सेवामा उपस्थित रहन्छन्। शङ्कर सामिल राघवजी र त तम्बोल प्रसाद लेके साथको पहुँचावत। यति बेला शङ्कर अनि राघवजी सामिल छन् सेवामा। उनीहरू पान बिडा लिएर सबै सुन्दर साथलाई प्रसाद बाँड्दछन्। शङ्करको साथमा चाहिँ मुरलीधर भाइ हुनुहुन्छ, जसले चाहिँ पिकदान इत्यादि सम्हाल्ने काम गर्नुहुन्छ, मोर्छल गर्नुहुन्छ आएर फेरि। केशवदास लालदास दो बाजु बैठत चौपाई लेखे चित्त श्री राजको रिझावत। केशवदास लालदास दुईपट्टि आएर अब बस्नुहुन्छ। धामधनीको मुखारविन्दबाट अवतरण भएका वाणी चौपाईहरू चाहिँ बडा प्रेमसँग लेख्नुहुन्छ। और साथ केता कहूँ दाएं बाएं बैठन हार, सखीदास ठाडा रहे सेवा में खबरदार। यसको अतिरिक्त अरू पनि धेरै सुन्दर साथीहरू चाहिँ दाएं बाएं वरिपरि चाहिँ सुन्दर साथ एकदम तत्पर छन्, कोही बसेका छन्, कोही खडा छन्। कतिको नाम लिनु यहाँ महामती भन्नुहुन्छ, कति सुन्दर साथको नाम लिएर यहाँ सक्नु। सबै सखीहरू आफ्नो सेवामा एकदम सावधानपूर्वक हमेसा तयार रहन्छन्। अब मयाराम भाइ आउनुहुन्छ, जसका झोलामा चाहिँ जसले चाहिँ 64वटा गोजी भएको झोला बोक्ने गर्नुहुन्छ। अनि त्यो झोलामा चाहिँ जब धामधनी आरोग्य सक्नुहुन्छ, दुई चार दाना चना दिनुहुन्छ। त्यो भोजन पच्छ, त्यस चना भुटेको चना खायो भने भोजन पछि चाहिँ भोजन पच्छ, त्यसका लागि चना लिएर आउनुहुन्छ। उहाँ चाहिँ चना ग्रहण गराउनुहुन्छ। दुध दधि शिखरण श्री बाईजी आरो गावत रहे त बाईजुराज बडा प्रेमपूर्वक धामधनीलाई दुध दही श्रीखण्ड इत्यादि चाहिँ आरोप गाउनुहुन्छ। आरोग्य रहे पछि बाँट्नेको कवल त जब धामधनीले भोजन ग्रहण गरिसक्नुभयो त्यति बेला बसेको जुन चाहिँ खाद्य पदार्थ थालीमा हुन्छ प्रसादका रूपमा सबैलाई बाँटिन्छ। ए सेवा लालबाई की देत प्रसाद श्री राजा वास्ते सब दुलैन के और आवे सबके काज। सुन्दर साथलाई प्रसाद बाँट्नका लागि धामधनीको जुन चाहिँ रहेको प्रसाद हो त्यो लालबाईले सेवा गर्नुहुन्छ। सब सुन्दर साथले प्रसाद पाउँछन् त्यहाँ। आरोग्य रहे पछि धरे रुमाल आगे ए रामबाई सेवा करे आरोग्य पछि जे हरबाई ठाडी रही लेके हात रुमाल आरोग्य पछि दे त हो त मन कुशाल। जब आरोग्य सक्नुभयो अब हात पुछ्नका लागि रुमाल लिएर सुन्दर साथ चाहिँ एकदम खडा छन् हरबाई। अनि त्यहाँबाट अर्को चाहिँ राम भाइ, यी सुन्दर साथीहरू आएर रुमाल लिएर खडा छन्। धामधनी जब हात पुस्नुहुन्छ। सुपारी गीगा ल्याइया और देवी मानक और छबिलदास छबसो सबसे पहले देहक गीगा भाइ, मानिक भाइ सुपारी लिएर आउँछन्। धामधनीका सेवामा यिनीहरू प्रस्तुत गर्दछन्। सबैभन्दा पहिला श्री प्राणनाथजीलाई चाहिँ सुपारी भेट गर्नेवाला छबिलदासजी हुनुहुन्छ। और जो तम्बोलको ले आया प्रहलाद कल्याण सेवा करते हैं प्रहलाद के आदर। प्रहलादजी श्रीजी साहेबजीको सेवामा पान बिडा लिएर आउनुहुन्छ। अब धामधनीलाई पान बनाएर दिनुहुन्छ, पानको बिडा लिएर आएर यो भाइ, यो सेवा चाहिँ कल्याण भाइको हो। यसमा प्रहलादजी पनि सामेल छन्, सम्पत भाइ सामेल छन्। यिनीहरूले तम्बोलको सेवा बडा प्रेमसँग गर्छन् धामधनीलाई रिझाउनका निम्ति। पान पोछ्नेको काडत लगाए काथ चुना जुगत लवङ जावन्त्री जाइफल श्री भाइजी बनावत। श्री भाइजी पानको पत्तालाई मजाले धोएर चाहिँ पुस्नुहुन्छ अनि त्यसमा चाहिँ बडा ध्यानसँग चाहिँ उचित मात्रामा धेरै थोर नगरिकन कथा लगाउनुहुन्छ, चुना लगाउनुहुन्छ अनि त्यसपछि त्यसमा ल्वाङ लगाउनुहुन्छ, जावन्त्री लगाउनुहुन्छ, जाइफल हाल्नुहुन्छ इत्यादि यी सामग्रीहरू हालेर पानको बिडा तयार गर्नुहुन्छ। कपुरदानी राखत ए जो मुकुन्द दास आरुगाउने बिडी मिने ए मुमिन एकास। मुकुन्द दासजी जो परमधामका नै ब्रह्ममुनि हुनुहुन्छ, उहाँले आफ्नो साथमा चाहिँ कपुरदानी सधैँ राख्नुहुन्छ। अनि पान बिडीका बेला चाहिँ श्रीजी चाहिँ कपुर, श्रीजीलाई कपुर प्रस्तुत गर्नुहुन्छ आएर चाहिँ को भन्दाखेरि मुकुन्द दासजी। कपुर भनेको त्यो चाहिँ जलाउनेवाला कपुर नभएर खानेवाला कपुर है। बीडी वाले श्री बाईजी देते राज के हाथ, लौंग इलायची देते हैं इन बीडी के साथ। बाइजुराज पान बिडा बनाएर मजासँगले धामधनीलाई आफ्नो हातमा दिनुहुन्छ। अनि पान बिडामा लौंग इलायची इत्यादि चाहिँ पानको बिडा जब बनाइन्छ नि, अनि त्यो इलायची लौङले चाहिँ यसरी छेडेर चाहिँ त्यसमा उ गरिदिनुहुन्छ। अनि धामधनी त्यो आवश्यकता अनुसार ग्रहण गर्नुहुन्छ। महाराजा आरोगा हुई अपने हाथ तम्बोल, श्री राज रिझके कहते हैं कोई नहीं सेवा होइन तौल। महाराजा छत्रसालजी आफ्ना हातले धामधनीलाई पानको बिडा चाहिँ अर्पण गर्नुहुन्छ, धामधनी लिनुहुन्छ। धामधनी छत्रसालमाथि बडा प्रसन्न हुनुहुन्छ अनि छत्रसालजीलाई भन्नुहुन्छ, यो सेवाको उपमा कुनै पनि प्रकारले गर्न सकिँदैन, उपमा नै छैन। पहिले गिरधर सोनी सेवा गरी तम्बोल के, यो सेवा तम्बोलको सेवा गर्नेवाला पहिला गिरधर अनि सोनी, त्यस पछाडि चाहिँ यिनीहरूले यो सेवा छोडे। साथ सब खेच गरी सबै सुन्दर साथले चाहिँ आग्रह गरे यो सेवा म गर्छु, यो सेवा म गर्छु। अनि यी दुईजना सुन्दर साथले चाहिँ अब हामीबाट यो सेवा हुँदैन भनेर चाहिँ आग्रह गरे, उनीहरूले त्यो सेवा छोडिदिन्छन्। कस्तुरीको राखत बेनीदास कोही दिन श्री राजा आरोगत पानमे सेवत देमन्न। बेनीदासजी केही दिनसम्म चाहिँ आफ्नो पासमा कस्तुरी राख्ने सेवा गर्नुहुन्छ। अनि त्यो कस्तुरी चाहिँ श्रीजी पानको बिडामा कहिलेकाहीँ सेवन गर्नुहुन्छ। यो बेनीदासजीको साँचो मनले सेवा धामधनीले स्वीकार गर्नुहुन्छ। आरोगत आनन्द सो बातें करत बनाए, सेज समारी पौडन की सखियां सेवन को हित आए। बडा आनन्दपूर्वक पान बिडा ग्रहण गरिसके उपरान्त सुन्दर साथले सुन्दर साथसँग प्रेम भरी एकदम प्रेमसँग कुराकानी गर्नुहुन्छ धामधनी। अब आरामको बेला भयो, सैया सेज्या बिस्तारा तयार भयो। सुन्दर साथ धामधनीको सेवा गर्नका लागि बडा हृदयमा प्रेम लिएर चाहिँ एकदम तयार छन् सबै। यता पावडे बिछावत पधारत घर मानिक हात पकड उठावै छबिलदास बुज्रक। अब यहाँबाट उठ्नुहुन्छ, पावडामा हिँड्नुहुन्छ। यति बेला मानको घरमा जानुहुन्छ धामधनी। अनि त्यति बेला चाहिँ हात समाउने काम छबिलदासजी आएर चाहिँ गर्नुहुन्छ। आशाले हाजिर किया गंगादास इत ल्याए, लटके मटके चलत मिठी बाता करे बनाए। गंगादासजी छडी लिएर आउनुहुन्छ, श्रीजीका हातमा छडी दिनुहुन्छ। बडा प्रेमसँग आनन्दभरि आनन्दको चालमा धामधनी हिँड्नुहुन्छ। अनि सुन्दर साथलाई मिठा मिठा कुरा गरेर चाहिँ बडा आनन्दित गर्नुहुन्छ। जब महाराजा आवत तब हात पकडे ए दुजीतर्फ लालदासको श्री राजा हात दे। अब महाराजा छत्रसालजी आउनुहुन्छ, एकतिर धामधनीको हात पक्र्नुहुन्छ, अर्कोतर्फ लालदासजीले चाहिँ श्रीजी साहेबजीको हात समाएर चाहिँ अब हिँडाउनुहुन्छ अगाडि। फिर्ती बखत हात पकडे ले त प्रेमदास लाल मकरन्द के सामिल सेवत दिल खुसाल। जब उहाँबाट वापस आउनुहुन्छ त्यति बेला हात समाउने काम चाहिँ सेवा चाहिँ प्रेमदासले, लालदासले, मकरन्द भाइले बडा एकदम खुसी भएर गर्नुहुन्छ। सेज बिछाई स्नेह ए जो द्वारिका दास प्रेमदास तरफ और सेवे साथ जो खास। द्वारिकादास श्रीजीका लागि चाहिँ बडा प्रेमपूर्वक शैया तयार गर्नुहुन्छ। अर्कोतर्फ प्रेमदासजी पनि सामेल यसमा यो सेवामा हुनुहुन्छ। यसको अतिरिक्त अरू विशिष्ट सुन्दर साथजीले पनि श्रीजी साहेबजीको सेज सम्हाल्ने काम सेवा गर्नुहुन्छ। चारोतर्फ बिछाए पाउडे प्रदक्षिणा के गिर्द लटके मटके चलत मोमिन सेवे कर मरद। पलङका चारैतिर चाहिँ पाउडा बिछाइएका हुन्छन्। धामधनी त्यसमा चाहिँ हिँड्नुहुन्छ, आउनुहुन्छ। जब पलङमा बस्नुहुन्छ बडा मस्तीभरि चालमा धामधनी त्यसमा सुन्दर साथलाई रिझाउनका लागि चाहिँ, खुसी बनाउनका लागि चाहिँ एकदम सेवा स्वीकार गरेर त्यसमाथि हिँडिदिनुहुन्छ। सबै सुन्दर साथ खुसी हुन्छन् आफ्नो आफ्नो सेवामा। संग जुत्ता सैयन के घर के चले साथ, घेर के चले साथ, बानी गावे बानी श्री राजे की जाके राजे पकड़े हात। श्रीजी जब हिँड्नुहुन्छ त्यति बेला सुन्दर साथीहरूको समूह आउँछन्, वरिपरि घेर्दछन् हिँड्दाखेरि, अनि सुन्दर साथ धामधनीको वाणी गायन गर्दछन्। श्री राजजी जसको हात पक्र्नुहुन्छ त्यही सेलाई चाहिँ मायाबाट निकाल्नुहुन्छ र धामधनीको सेवामा प्रस्तुत गराउनुहुन्छ। जसको भागमा सेवा लेखेको छ त्यसैले त्यो सेवा प्राप्त गर्दछ। सैया राजा रिझावत वचन मिठे बोल। सुन्दर साथ आएर धामधनीलाई बडा प्रेमपूर्वक रिझाउँछन्, खुसी बनाउँछन्, बडा आनन्द मङ्गलमा वाणी गाएर सुनाउँछन्। श्री राजा रिझावे सयनको कोही नै इन सुख तौल। कबहु बाणी रास के गावत कर प्रेम, कबहु ब्रजलीला मिने कबहु न लेवे नेम। अब कहिलेकाहीँ रासको रामत गाउँदछन्, कहिलेकाहीँ ब्रजलीलाको वर्णन गर्दछन्। अनि सुन्दर साथलाई चाहिँ प्रेमपूर्वक रासको वाणी गाएर चाहिँ ब्रजलीलाको प्रकरणहरू गाएर यति बेला चाहिँ बडा प्रेमको माहौल बनिरहेको हुन्छ। यस सम्बन्धमा चाहिँ कोही स्थिर नियम चाहिँ पालना हुँदैन। त्यतिखेर यति बेला कुनै पनि कतिपय यो रासको वाणी, कहिले कहिले ब्रिजको वाणी, यी प्रकरणहरू गाइरहेका हुन्छन् सुन्दर साथ। कबहु अर्श अजिमको गावत देकर चित्त, कहिले सुन्दर साथ परमधामको वाणी खिलोत परिक्रमा सागर श्रृङ्गारलाई गाइरहेका हुन्छन् एकाग्र भएर। श्री राज रिझके तिन पर बहुत करते हैं हित। धामधनी बहुत प्रसन्न हुनुहुन्छ उनीहरूको सेवामा र उनीहरूसँग चाहिँ एकदमै प्रेम गर्नुहुन्छ। बाईजी के गादी तकिए सेवा करती ए राजा आरोग पलंग बैठता आगे आवे धरने के। श्री बाईजी श्रीजी साहेबजीको गादी तकिया राख्ने काम गर्नुहुन्छ। जब धामधनी भोजन गरेर चाहिँ आउनुहुन्छ, त्यस भोजन पछि पलङमा जब बस्नुहुन्छ तब पलङमा चाहिँ तकिया राख्नेका लागि यी सुन्दर साथीहरू बाइजुराज इत्यादि सुन्दर साथ अगाडि आउँछन्। सुख देत स्नेह सोकै भातों कर हेत, अति मीठी रचना बोलत धामधनी सुख देत। इन समय स्नेह की कहाँ लो कहूँ ये सुख, एतो सैया जा नहीं कयो न जाए मुख। यति बेला धामधनी सुन्दर साथसँग जुन प्रकारको प्रेम दिनुहुन्छ, जुन सुन्दर साथलाई प्रेमको सुख दिनुहुन्छ, त्यसको वर्णन श्री महामतीजी भन्नुहुन्छ। सुन्दर साथजी म कहाँसम्म वर्णन गरौँ यसलाई त जो सुन्दर साथ त्यति बेला चाहिँ सामेल थिए, जो भुक्तभोगी थिए, उनीहरूलाई मात्रै थाहा छ यो कुरो। यो मुखबाट वर्णन गर्ने गरेर सक्ने कुरो पनि होइन। त्यसैले सेज सुरङ्गी नुर की अति प्यारी भरी नुर, इन सेवा के लवाज में क्यों कर कहूँ जौर। श्रीजीको सेजिया जुन छ अति स्वच्छ लाल रङको छ। सुन्दर साथ बडा प्रेम भरेर आफ्नो भावमा त्यो सेज्यालाई सजाउँछन्। सेवत अति स्नेह सो साथ गिर्दवाए घेर। सुन्दर साथ प्रियतम अक्षरातीत धामधनीले चारैतर्फ घेरेर बहुत प्रेमपूर्वक सेवा गर्दछन्। सखिया गिर्द घेर के चरण लागे बेर बेर, बार बार धामधनीका चरण कमलमा प्रणाम गर्दछन्। लटके मटके चलता आए बिराजे पलङ्ग। अब लटकनी मटकनी चालमा एकदमै चाहिँ धामधनी हिँड्नुहुन्छ अनि आएर चाहिँ पलङमा बस्नुहुन्छ। चरणो लाग पछि फेरि श्रीजीकी अर्धाङ्ग। धामधनीका यी सुन्दर साथहरू चाहिँ अर्थात् त्यस कुँवरीजी आएर चाहिँ के गर्नुहुन्छ, चरणमा प्रणाम गरेर चाहिँ अब आफ्नोतिर प्रस्थान गर्नुहुन्छ, आफ्नो कोठामा, आफ्नो मन्दिरमा। यता दुवै पहर पुरानो भए हुआ तिस्रे का अमल जब। अब दुई प्रहर समय पुरा भयो, अर्थात् दुई प्रहरको मतलब कति सुन्दर साथजी, बिहान 6 बजेदेखि 9 बजी एक प्रहर, 9 देखि 12 दुई प्रहर, दुई प्रहरको समय पुरा भयो। अब तेस्रो प्रहर जब सुरु हुन्छ त्यति बेलाको तेस्रो प्रहरमा के के सेवा भयो त्यसको वर्णन गर्छु भन्नुहुन्छ। तिनकी बितक कहतौँ सुनिए सेवा की विध। तब कस्तो प्रकारको सेवा सुन्दर साथले धामधनीको गरे, तेस्रो प्रहरमा के के हुन्छ त्यो सबै म तपाईँहरूलाई सुनाउँछु सुन्दर साथजी भनेर महामती भन्छ। श्री महामत कहे ए साथजी ए बात बडी बुजुर्ग।
अब महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, यो त अति श्रेष्ठ कुरा हो, अति उत्तम कुरा हो, अति गरिमामय कुरा हो यो धामधनीलाई सेवाद्वारा रिझाउने। एक जरा मैं न कह सकूं लाल कया गजे माफक। म त्यसको अंश मात्र पनि वर्णन गर्न सक्दिनँ मेरो आफ्नो बुद्धिद्वारा त, तर यो त धामधनीको कृपाद्वारा यो सबै वर्णन हुँदैछ। बोलो श्री प्राणनाथ प्यारे की, धाम के धनी की। अब यो दोस्रो प्रहरको पूर्ण भयो सुन्दर साथजी। अब तेस्रो प्रहरको सेवा छ, हेरौँ कति चौपाई अनि मात्रै सुरु गरौँ। बोलो श्री प्राणनाथ प्यारे की। अब तेस्रो प्रहरको बितक सुरु हुँदैछ सुन्दर साथजी। तेस्रो प्रहर भनेको कति बेलादेखि कति बेलाको समय हुन्छ थाहा छ? पहिलो प्रहर 6 देखि 9, दोस्रो प्रहर 9 देखि 12, तेस्रो प्रहर
प्रणाम महाराजजी, 12 देखि 3,
12।
12। सेवा कसरी हुन्छ, कसरी सुन्छ साथीहरूले?
12बाट 3।
अब कहूँ तीसरे प्रहर के बीतक जो संयन सो तुम सुनियो निके कर दिल के रे कानन।
12 देखि 3।
महामतीजी भन्नुहुन्छ अब तेस्रो प्रहरको सेवाको म वर्णन गर्दैछु 12 देखि 3 बजीसम्मको। सुन्दर साथले जुन भावले धाम धनीलाई रिझाए त्यसको वर्णन गर्न म जाँदैछु। हे सुन्दर साथजी, बाहिरका कानले नभएर हृदयका कानले तपाईँहरूले यो वर्णन सुन्नुहोला। प्रेमदास श्रीजीलाई पहिनाउनका लागि चाहिँ सुथनी लिएर आउनुहुन्छ। अनि नन्दराम आफ्ना थैलीमा गोटा र कण्डपी लिएर सेवामा हाजिर हुनुभएको छ। धामधनी पलङमा लेट्नुहुन्छ, अर्थात् आराम गर्नुहुन्छ। पौडे पिउ पलङ्ग पर सैया सेवनको सन्मुख। सुन्दर साथ चाहिँ अब चाहिँ चरण दबाउनका लागि आएर बसेका छन्, उपस्थित छन् सुन्दर साथीहरू। मिठी बात रसना सो करे देत निज धाम के सुख। अनि धामधनी सब सुन्दर साथलाई प्रेम भरी बात गर्दै गर्दै प्रेमले भरिएका मिठा मिठा कुरा सुनाउँदै परमधामको अनन्त सुख दिनुहुन्छ। सेवा अङ्ग परस के बिरो आन करत, श्रीजीको चरण दबाउनुको काम बिरो भाइ आएर गर्नुहुन्छ। यसपछि सुन्दर साथ चरण दबाउने अरू अरू आउँछन्। सुन्दर साथ चरणमा परेर सबै प्रणाम गर्छन् र आफ्नो निवास स्थानमा जान्छन्। जीजी शिर आगे धरे श्री राजा मारो टपले, पौडन बखत पलङ्ग पर इन समय आन पहुँचे। जीजी बहिनी धामधनीको अगाडि चाहिँ शिरमा आफ्नो शिर राखिदिनुहुन्छ अरे श्रीजीको अगाडि। जीजी बहिनी आएर भन्नुको मतलब श्रीजी विराजमान हुन्छ, लेट्नु भएको छ, यसरी अगाडि आएर टाउको यसरी राखिदिनुहुन्छ अरे। अनि धामधनी के गरिदिनुहुन्छ भन्दा उसमा चाहिँ टक्कर यसरी ठुङ्गा मारिदिनुहुन्छ हातले, रिझाएको सुन्दर साथले। जीजी शिर आगे धरे श्री राजा मारे टपले, पौडन बखत पलङ्ग पर इन समय आन पहुँचे। इन समय राधाबाई श्री राज के पकड़े हाथ, सिर को खुजलावने बैठे सेज सेवा के साथ। अब सैयामा चाहिँ सेज्यामा हुनेवाला श्रीजीको चरण सेवाको लागि राधाबाई आउनुहुन्छ। माधुर्य भावले श्रीजीको सेवा गर्नुहुन्छ, हात समाउने काम गर्नुहुन्छ। अनि आफ्नो हातले धामधनी श्रीजी साहेबजीको चाहिँ बडा प्रेमसँग शिर खुजुलाउनु अर्थात् कनाइदिनुहुन्छ आएर राधाबाईले। यो चाहिँ अत्यन्त प्रेमसँग हुनेवाला सेवा हो, यो लीला हो, प्रेम लीला हो सुन्दर साथी हो। गुल्जी और अगरदास आवत पाउँदावन। अब गुल्जी भाइ अगरदास भाइ धामधनीका चरण दबाउनका लागि सेवामा मगन भए। मयाराम भाइ यति बेला आउँदछन्, धामधनीको वाणी गायन गर्दछन्। श्री राजी एकदम रिझेर खुसी भएर उनको इच्छा पुरा गरिदिनुहुन्छ, उनको मनोकामना सबै पूर्ण गर्नुहुन्छ। तमुरामे तातसो गावे जगन्नाथ जुगत। अब जगन्नाथजी आएर तम्बुरामा चाहिँ तम्बुराको तारको एकदम मधुर स्वर बजाएर धामधनीको परमधामको वर्णन गर्नुहुन्छ, गाउनुहुन्छ परमधामको वर्णन। धामधनी पौडिने बेलामा यो गायन उनले सुनाउँछन् आएर। गजपत गहरापन सो गर्जतै मुखवान। गजपत गम्भीर स्वरमा आफ्नो मुखबाट वाणी गायन गर्नुहुन्छ। बीच बीचमा साक्षीहरू, सन्तको साक्षीहरू पनि गायन गर्नुहुन्छ। समय सब पौडन के रिजावत है श्री राज, अखण्ड वाणी धाम की जाके गाए होत सब काज। श्री राज चाहिँ अब सेज्यमा पौडिने बेलामा अर्थात् आराम गर्ने बेलामा सबै सुन्दर साथीहरू आएर वाणी गाउँदछन्, धाम धनीलाई रिझाउँदछन्। परमधामको अखण्ड वाणी गाउँदाखेरि सबैको कार्य पनि पूर्ण हुन्छ, मनोरथ पूर्ण हुन्छ। गजपत चरणे राजकै तन मन सौंप्या चित्त। गजपतजीले धामधनीका चरणमा आफ्नो तन मन धन समग्र समर्पण गरिदिनु भएको छ।
कुर्बान हुआ श्री राज पर पीछे कछु न रख्या भित्त। चन्द्रावली रिझावत गायके पंजाब के वचन दर्द उपजावे दिल खुशी आवास कहिए तिन। चन्द्रावली बहिनी पन्जाबी भाषामा चाहिँ धामधनीलाई भजन गाएर रिझाउनुहुन्छ। अब पन्जाबी भाषामा पन्जाबकी थिइन् यी सुन्दर साथ। उनको हृदय, उनले गाउँदाखेरि चाहिँ हृदयमा धामधनीको प्रियतमको जुन चाहिँ विरह हो, त्यो विरहको भाव पैदा हुन्थ्यो। त्यस्तो खालको भजन गाउँथिन् चन्द्रावली बहिनीले धामधनीलाई रिझाउनका लागि। अनि श्री साहेबजी उहाँलाई चाहिँ स्याबास चन्द्रा बहिनी भनेर चाहिँ स्याबासी दिनुहुन्थ्यो। नन्दु नित दोय बखत गावत आगे पलङ्के। नन्दु प्रतिदिन दुईटै समय बिहान बेलुकै आएर श्रीजीका अगाडि पलङको अगाडि आएर चाहिँ वाणी गाउने काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। तबलो तम्बुरा बजावत जोलो बारी वाले न पहुँच त। उनी चाहिँ तबसम्म त्यो तम्बुरा बजाइरहन्छन् जबसम्म पालोवाला गाउने, जुन चाहिँ गाउनेको चाहिँ टोली टोलीको अलग अलग पालो छ, आफ्ना आफ्ना पालामा आएर चाहिँ उनीहरू गाउने गर्दछन्। जबसम्म पालोवाला आइपुग्दैन तबसम्म उनी चाहिँ तम्बुरा बजाइरहन्छ श्रीजीलाई खुसी बनाउनका लागि। बदले आया गाउने अपने साथ सङ्गीले, शेख बदल भाइ आफ्ना साथीहरू लिएर चाहिँ अब वाणी गाउन आउनुभयो। शम्भु स्वर पुरत और सन्त दास सेवे। शम्भु भाइले सेवा स्वर पुर्याउनुहुन्छ, स्वर आलाप गर्नुहुन्छ, सन्त दास आएर ती सेवामा चाहिँ सहयोग पुर्याउनुहुन्छ। बख्तावर अमृत कुण्डली सम्पत सेवे स्नेह। बख्तावर अमृत कुण्डली सम्पत यी सबै प्रेमपूर्वक आएर चाहिँ गाउनको सेवामा बस्दछन्। गावत है अति हेतसो श्री राज रिझावे। गाएर धामधनीका वाणी गाएर श्रीजीलाई रिझाउँछन् त्यहाँ। बानी मेरे पिउकी गावत तेरे साल सुनते सुख उपजे हो त दिल खुसाल। अनि वाणी मेरे पिउकी यी पंक्तिहरूलाई सुन्दर साथले चाहिँ बडा मिठो स्वरमा सजाएर गाउँदथे। धामधनी सुन्नुहुन्थ्यो, अति प्रसन्न हुन्थ्यो यो वातावरण अहिले। साथ फेरे सब अपनो इत बानी सुननका दाव। श्री राज सुने स्नेह सो दिल में बड़ी चाव। और भी साथ सुनत हैं जान धामधनी सो नेह। प्यार करे पियो तन सो तिन सो राखत बडा स्नेह। धामधनीको आफ्नो अखण्ड जुन चाहिँ प्रेम छ त्यो अखण्ड प्रेममा मानेर सुन्दर साथी आएर चाहिँ धामधनीलाई रिझाउनका लागि चाहिँ त्यो प्रेममा मस्त भएर वाणी गायन गर्दछन्। अनि धामधनी पनि उनीसँग चाहिँ ती सुन्दर साथसँग बडा प्रेम गर्नुहुन्छ, एकदमै अधिक स्नेह पनि गर्नुहुन्छ। अब कहौँ गावन की जो बारी में गावे फिर्ती फिर्ती आवत गायके रिझावे। आफ्नो आफ्नो पालामा गाउनेवाला जुन जुन टोली छ, अब ती टोलीमा को को सुन्दर साथ छन् त सामेल हुनेवाला, तिनीहरूको चाहिँ नाम भन्छु भन्नुहुन्छ। वारी में गावत है 14 आवत फिरती कलाम अदानियत के वैया जो उतरी। गानेवाला जो सुन्दर साथ छन् 14 टोली छन्, 14 टोलीवाला छन्। क्रमशः एक पछि अर्को, अर्को पछि अर्को गरेर चाहिँ सुन्दर साथ त्यो दिव्य परमधाम जुन सोलिला अद्वैत छ त्यस परमधामको दिव्य वाणीमा मगन भएर त्यो वाणी गायन गर्दछन्। परब्रह्मको आवेशद्वारा श्री प्राणनाथजीको स्वरूपमा जुन वाणी अवतरण भयो त्यो वाणी आएर बडा प्रेम भावसँग गाउँदछन्, पालै पालोसँग आएर। ए कलाम रब्बानी जो सुने रसुल अलैहि सलाम, 30,000 जाहेर के 30,000 जो लिखे कलाम। तारतम वाणीका शब्द परब्रह्म धामधनीद्वारा भनिएका हुन्। यसमा परब्रह्म अक्षरातीद्वारा मोहम्मद साहेबलाई जुन जति कुरा भनिएको थियो हकिकत र मार्फतका शब्दहरू ती प्रकट गरिएका छन्। मोहम्मद साहबले अक्षरातीतसँग 90,000 हरफ ती शब्दहरू परमधाममा गएर दर्शन गरेर चाहिँ सुन्नुभएको थियो, जसमा चाहिँ 30,000 चाहिँ मोहम्मदलाई प्रचार गर्नका लागि भनिएको, ती 30,000 चाहिँ अधिकार दिएको थियो, कोही योग्य व्यक्ति देख्यो भने त्यो खुलासा गरिदिनु, अनि बाँकी 30,000 चाहिँ तिमीले लुकाइराख्नु, आएर अन्तिममा म त्यसको भेद खोल्छु भनेर चाहिँ भन्नुभएको थियो। और 30,000 कानो सुने पर चढे नै फुरमान, सो हरफ सिपाही के जो मोहम्मद सुने कान। ए सो ए कलाम इत आए के कहे वास्ते पहिचान, ए दावत कयामत के ल्यावे खलक ईमान। अब स्वयं अक्षरातीत आफ्नो आवेश स्वरूपमा श्री महामतीजीको हृदय धाममा विराजमान हुनुभयो। श्री प्राणनाथजीको स्वरूपमा आफ्नो पहिचान दिनका लागि मार्फतका ती शब्दहरूलाई अब स्पष्ट गरेर चाहिँ यहाँ वर्णन गर्नुहुँदैछ। परमधामको यस अलौकिक ज्ञानद्वारा सारा संसारलाई अखण्ड मुक्तिको जुन चाहिँ न्यौता निमन्त्रणा हो त्यो निमन्त्रणा दिनुभयो तारतम वाणीको प्रकाशमा। तारतम वाणीको अवतरण यसै कारण भयो कि सारा सृष्टिलाई चाहिँ एक परब्रह्म परमात्मा धामधनी श्री राज्यमा सच्चिदानन्दमा चाहिँ अटुट इमान र अटुट विश्वास आओस् भन्नका खातिर चाहिँ यो वाणी यहाँ भनियो। जिन वाणी गाए से होत हैं दीदार हक, जुन वाणी गाउँदाखेरि अर्थात् श्री मुवाणी तारतम वाणी कुलजम स्वरूप यो गायन गर्दाखेरि परब्रह्म अक्षरातीत धामधनीको दर्शन हुन्छ। ए सिफत मोहम्मद की होत हैं इनसे बुजुर्ग, यसमा जागने लीला गर्नेवाला अक्षरातीत श्री प्राणनाथजीको चाहिँ महिमा दर्शाइएको छ यो वाणीमा। ए आठौं पहर में गावत समय समय एक प्रातः मध्याह्नको गावत है चित्त से। 14 टोलीवाला प्रतिदिन आएर 8 प्रहर सेवामा समय समयमा आएर चाहिँ पालै पालो वाणी गाउँछन्। कोही बिहान आउँछन्, कोही दिउँसो आउँछन्, कोही बेलुका आउँछन्, पुरा मगनको साथमा वाणी गाउँदछन् आएर बारीवाला पालोवाला। और समय चितवनी के जब रहे दिन घडी 4, और संध्या समय मोमिन करे विचार। चितवनीको समय सन्ध्याको 4:30 बजी जब हुन्छ त्यति बेला गाउनेवालाको पालो त आउँछ। यतिखेर उनीहरू यो जुन चाहिँ पालाका सुन्दर साथ छन्, 4:30 को बेलामा चितवनीको बेलाको पालामा गाउनेवाला जो सुन्दर साथ छन् यिनीहरू पनि आएका हुन्छन्। यसको अतिरिक्त सन्ध्याकालमा पनि सुन्दर साथ आएर चाहिँ परमधामको उसमा बारेमा चाहिँ चिन्तन गर्छन्। त्यति बेला पनि गाउनेवाला चाहिँ आएर वाणीमा एकदम प्रेम मगन भएर गाइरहेका हुन्छन्। 4:30 बजेको समयमा धामधनी चितवनी गराउनुहुन्छ, परमधामको ध्यान गराउनुहुन्छ। किनकि सुन्दर साथी यही बेला थियो मूल मिलाबाट खेलमा उत्रिने समय। त्यसै समयलाई याद गराउँदै गराउँदै आफ्नो मूल तनमा जागृत गर्नका लागि यो चितवनी गराइँदैछ। 4:30 को बेलामा धामधनी स्वयं श्रीजी साहेबजी सब सुन्दर साथलाई चितवनी गराउनुहुन्छ। और समय पौडन के जब रात आए पहर दोए, जब रात जाए पहर दोए, तब गावने बैठत हैं ताके नाम कहता हूँ सोयम। जब दुई प्रहर रात अब सुत्ने बेलामा हैन, अब दुई प्रहर रात व्यतीत हुन्छ, त्यति बेला गाउनेवाला आउँछन्। ती गाउनेवालामा को को छन् भनेर चाहिँ यहाँ नाम दिनुहुन्छ। एउटा पालामा एक बारी बदलेकी शेख बदलको एउटा पालो उनको टोली छ, त्यहाँ सङ्घ शम्भुहरू आउँछन् गाउनका लागि। कहिलेकाहीँ थानु भाइ बस्दछन्, सन्तदास आउँछन् वाणी गाउनका लागि। अनि त्यसमा त्यही पालामा सामेल हुन्छन् बख्तावर भाइ, अमृत, कुण्डली, यी सबै आएर सुन्दर साथ वाणी गाउँदछन्। अनि दोस्रो पल्टको पालामा मना अनि रतनी, असै, भागो, धनबाई यी सबै आएर पालै पालो वाणी गाउने काम गर्छन्। तेस्रो पल्टको पालामा दयाली आउँछिन्, खिमोती आउँछिन्, दमोती आउँछिन्, जसिया आउँछन्, यी सुन्दर साथ वाणी गाउँदछन्। चौथो पल्टको पालामा लच्छोबाई आउँछिन्, आसाई आउँछिन्, मनाबाई आउँछिन्, यिनीहरू आएर आफ्नो पालामा वाणी धामधनीको गाउँदछन्, धामधनीलाई रिझाउँदछन्। जहुरा गौरी, जहुरा बहिनी, गौरी बहिनी यिनीहरूको पालामा आउँछन् प्रेमबाई, खेमबाई सामेल हुन्छन्। सबै सुन्दर साथ आएर चाहिँ सुन्दर साथ धामधनीको वाणी बडा प्रेमसँग गाउँदछन्। सबकी बारी मिने चन्द्रावती चन्द्रावली देत मदत, सबैका पालामा जोसुकैको पालो होस् त्यतिखेर हरेकका पालामा चन्द्रावली बहिनी गएर चाहिँ बडा प्रेमसँग गाउँछिन् धामधनीलाई रिझाउनका लागि। जिजी की बारी मिने गावतै अगरी, अब जिजीको पालामा चाहिँ मथुरी अगरी आएर वाणी गाउँदछन्। कर्मेती सामेल छन् यसमा। अर्खबाई आउँछिन्, गौरबाई आउँछिन्, लालो रतो लडेती यी सबै सुन्दर साथ आएर त्यस पालामा बडा प्रभावशाली ढङ्गमा वाणी गायन गाउँदछन्। और लच्छो ललिता और सुवा सन्ता द्रौपदी केसरी लक्ष्मी आवत राजमणि रिझ करीम, यी सबै आएर सुन्दर साथ जतिको नाम लियो धामधनीलाई रिझाउनका लागि बडा प्रेमसँग वाणी गाउँदछन्। आठौँ पालामा आठमी बारी मिने हर कुँवर सिरदार, अनि आठौँ पालाको जो चाहिँ सिरदार जो सुन्दर साथी है अग्रज, ती कुँवर सुन्दर साथ पाखडी सुजा काशी यिनीहरू आएर वाणी बडा प्रेमसँग गाउँदछन्। नवमीको पालामा नवमी जसाकी बारीमा, अब नवमी पालो चाहिँ जसाको रहेछ, यसमा सामेल भिगु चङ्गाई बिरो कृष्णी यी आएर वाणी बडा प्रेमसँग गाउँदछन्। भगीरथ आउँदछन्, मोहन आउँदछन्, लडेती लच्छो सुवा पटेलन जयन्ती यी सबै आएर सुन्दर साथ वाणी गाउँदछन्। अनि सन्ता आउँछन्, लाली लालो आफ्ना आफ्ना पालामा सबै आएर बडा प्रेमसँग खुसीको साथमा वाणी गायन गर्दछन्। 11वीं, अब 11औं पालामा भानी, 11वीं भानी की बारी मिने, अब भानीको पालामा चाहिँ को को आए? हिमोती, गोमा, रमाबाई, रामबाई यिनीहरू आएर वाणी गाउँदछन्। खर्गो खिमोती आएर वाणी धामधनीको गाउँदछन्। श्री राजा रिझके कहते हैं यिनै देव बैठ्नेका ठाउँमा अनि बस्ने ठाउँ यताउता अलिक पुगेन भने सबै मिलेर बस, यिनीहरूलाई पनि बसाउ जो उभिएका छन् भनेर धामधनी भन्नुहुन्छ। खेमबाईकी बारीमा, अब खेमबाईका पालामा चाहिँ गावे साहो हन्सो जादी, साहो हन्सो जादी, कर्माबाई यी सबै आएर त्यस पालामा गाउँदछन्। खेमाबाईको पालामा। गुलोबाई यिनको पालामा चाहिँ मानवन्ती, दयन्ती, मुनिया, गौरबाई आएर चाहिँ बडा प्रेमसँग वाणी गाउँछन् धामधनीलाई रिझाउनका लागि। दोपहरकी बारी मिने गावत शिवराम, अब दोपहरको दिउँसोको लगभग 12 बजेको समयमा शिवराम भाइ आएर वाणी गाउँछन्। सन्ध्या समयमा पनि यी सुन्दर साथ सामेल रहन्छन् वाणी गाउनका लागि। सदानन्द गावही भाइजो शिवराम, सदानन्द शिवराम, अमृत कुण्डली, बख्तावर यी सबै सुन्दर साथ आएर चाहिँ बडा प्रेमसँग सेवा गर्छन् गाउने सेवा। वनमालीको बारीमा, वनमालीको पालामा चाहिँ गावे दोपहर सन्ध्या समय, दोपहर र सन्ध्या समयमा साँझको बेलामा चाहिँ वनमाली दासको पालामा सङ्गा, सन्ता, प्रेम, जिजली, रामबाई यी आउँछन् धामधनीका वाणी गाउनका लागि। यी सुरतका हुन्। ए बारी वाले गावही आठ पहर रात दिन एनी त सुनत है खास गिरो मोमिन। यस प्रकार प्रतिदिन आठौं पहर 24 घण्टा सुन्दर साथ के गर्छन् त भन्दाखेरि धामधनीको वाणी गाउँछन्। अनि परमधामका ब्रह्ममुनि सुन्दर साथ जो धामका छन् उनीहरू श्रद्धापूर्वक यसलाई नित्य आएर श्रवण गर्छन्, सुन्दछन्। और आवत नै बहुत मडे फिरत दो कान बिना अंकुरे क्या करे पापिना सुख सुबान। बोलो श्री प्राणनाथ प्यारे की। यद्यपि बंगलाजी दरबारमा यस्ता पनि साथी आउँदा छन् जो दुईटै कान बन्दवाला, अर्थात् जसले सुन्नै चाहँदैन, नचाहँदा नचाहँदै पनि आएर चाहिँ बसी चाहिँ दिँदा रहेछन्। और आवत नै बहुत मडे फिरते दो कान, त्यस्ता पनि आउँछन् जो दुईटै कान बन्द गरेका छन्, यताउता तिनीहरू चाहिँ घुमिरहन्छन्, अरूलाई पनि अल्मल्याउने, डिस्टर्ब गर्ने, उनीहरू पनि न त्यो बाणी पनि नगाउने, नसुन्ने पनि, त्यो चासै नराख्ने, त्यस्ता पनि आउँदा रहेछन्। बिना अङ्कुरे क्या करे पावेन सुख सुबान। जब अङ्कुरै छैन भनेदेखि, परमधामको निस्वतै छैन भनेदेखि धामधनीको अखण्ड सुखदेखि यिनीहरू वञ्चित हुँदा रहेछन्। ना तो बुरा न चाहे कोही आपको पर ना सुन्ने ताकत। अन्यथा संसारका कोही पनि व्यक्तिहरू आफ्नो कुभलो कसैले पनि चाहँदैन, तर यिनीहरूमा परमधामको अङ्कुर नहुनुको कारणले गर्दाखेरि वाणी सुन्ने क्षमता, सामर्थ्य, ताकत पनि यिनीहरूको भित्र हुँदैन। जसको भित्र परमधामको निस्वत अङ्कुर छ उसले मात्रै वाणी सुन्ने सामर्थ्य राख्दो रहेछ। यसको मतलब ताबे रहे शैतान के सो खैचे अपनी तरफ दिखावे दुनिया को तो पावे ना एक हरफ। जीव सृष्टि हमेशा अज्ञान रूपी कलियुग जुन दज्जाल हो त्यसको अधीनमै बस्ने गर्दछन्, किनकि उनको अङ्कुर नहुनुको कारणले गर्दाखेरि धामको अखण्ड सुख प्राप्त गर्न सक्दैनन्। जो कदी कानो सुने काहु की सोबत, यदि कसैको सङ्गतबाट चाहिँ जीव सृष्टिहरूले वाणीको शब्द सुने भने पनि पर दिल की आँखें फुटिया ताथे न पावे लज्जत, उनीहरूको हृदयका आँखा त खुलेकै छैन, आँखै फुटेका, हृदयका आँखा फुटेका छन्। त्यसैले चाहिँ परमधामको यो दिव्य वाणीको रस उनीहरूलाई प्राप्त हुँदैन। ए जिनके ताले लिखे सो गावे सुने सुकन, अब जसको भागमा लेखेको छ, जुन ब्रह्ममुनिको भाग्यमा यो वाणी लेखिएको छ, तिनीहरूले नै यस ब्रह्मवाणीको अखण्ड रस, अखण्ड सुख, अखण्ड आनन्द चाहिँ प्राप्त गर्छन्। जो सफिरे जब रुतलो नजर लाहुत में मोमिन। अब यिनीहरूको अन्तर्दृष्टि केवल 25 पक्ष परमधाममा मात्रै घुमिरहेको हुन्छ। यस्ता प्रकारका साथीहरू पनि छन् जो पुरै कान बन्द गरेर कुनै मतलबै नराखे यताउता घुम्ने ओर्ने, ध्यानै नदिने, गाउनमा सुन्नमा कुनै प्रकारको नगर्ने, जीव सृष्टिको हिस्सामा पर्ने खालका साथी पनि आउँदा रहेछन् सुन्दर साथी। र समय पुरा भइसकेको छ, यहाँबाट अगाडि म समय बढाउँदिनँ, समयले मलाई इजाजत दिँदैन। र अहिलेको प्रसङ्ग सुन्दर साथी यही नै विश्राम गर्नका लागि, यस प्रसङ्गलाई यहीँ राख्नका लागि सबै सुन्दर साथीहरूबाट अनुमति चाहे। सबै सुन्दर साथीलाई यो अन्तिम चौपाई दोहोऱ्याउनु होला। बोलो श्री प्राणनाथ प्यारे की। ए जिनके ताले लिखे सो गावे सुने सुख,
सुने सुकाना
फिरे जब रुतलो
फिरे जब रुतलो
लाहुत में मोमीन, नजर लाहुत में मोमीन। सच्चिदानंद धनी की जय, अखण्ड परम धाम की। प्रणाम जी, प्रेम प्रणाम सबै सुन्दर साथीमा।
प्रणाम जी, प्रणाम जी, महात्मा जी, प्रणाम जी।
बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दजीप्रति। सुन्दर साथजी, आज हामीले दोस्रो र तेस्रो प्रहरको बितक श्रवण गर्यौं। तेस्रो प्रहरको केही मात्रामा भने दोस्रो प्रहरको बितक हामीले श्रवण गर्यौं र दोस्रो प्रहरमा कसरी प्रेममय सेवा सुन्दर साथजीहरूले कुम्मडजी बङ्गलाजी दरबारमा गर्नुहुँदछ। सुन्दर साथजी, यो सेवालाई हामीले याद गरौँ। रातभरि रातभरि सुत्नुहुन्न सुन्दर साथी, 10 सालसम्म यो निरन्तर रूपमा चल्दछ। सेवाको लागि सुन्दर साथीहरू हर समय तयार रहनुहुँदछ धामधनीको सेवाको लागि। र सेवाको लागि त्यहाँसम्म आइपुग्दाखेरि सेवा गर्ने सुन्दर साथहरूको पनि उमेर धेरै नै वृद्ध भए तापनि सेवाको लागि तयार रहनुहुँदछ, हाजिर रहनुहुँदछ। जस्तै लालदासजी जो अब 1740मा त्यहाँ आइपुग्दाखेरि त उहाँहरूको पनि उमेर त धेरै बढिसकेको छ, तथापि सेवामा कन्जुसाइ नगरिकन सेवा गर्नुहुन्छ सुन्दर साथ। यो सेवालाई हामीले दिलमा बसाउँ, यो सेवालाई अष्टप्रहरको सेवालाई अझै हामी मन्थन गरौँ सुन्दर साथजी, अझै बार बार मन्थन गरौँ बितकको सेवालाई, जुन सेवाले गर्दाखेरि हाम्रो बिचमा, हामी बिचमा भएको मनको सेवा, तनको सेवा, धनको सेवा भन्दा पनि आत्मको सेवा हामीले कसरी गर्नुपर्दछ भन्ने कुरो याद हुँदछ सुन्दर साथी।